पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। पालन गर्नाले जीवनमा सहायक बन्दछ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible. If you read it every day, it will help you all the ways. All the best book to read is the Bible. पढेमा श्रेष्ठ ग्रन्थ बाइबल, पढेमा श्रेष्ठ ग्रन्थ बाइबल। अनुदिनं पठिन्छिन प्रेम तोडा नल्पुनु, ओ पढेमा श्रेष्ठ ग्रन्थ बाइबल।
Loving greetings to all in the name of our Lord Jesus Christ.
हाम्रा प्रेमी येशू ख्रीष्टको नाउँमा सबैजनालाई अभिवादन र जय मसीह।
I know, having heard so much, you are all tired.
मलाई थाहा छ तपाईँहरू सबैलाई कष्टसँग एकदमै थाक्नु भएको छ।
So let us have a little light moment.
यो बेलामा हामी केही हल्का समय व्यतीत गरौँ।
There was a man who always used to criticize everything.
अनि त्यहाँनिर एउटा मान्छे थियो जसले चाहिँ जहिले पनि सबै कुराको आलोचना गर्ने गर्दथ्यो।
Many, many people are like that.
धेरै मान्छेहरू पनि त्यस्ता छन्।
And he was a short-sighted person.
उसले चाहिँ एकदमै क्षणिक मात्रै हेर्ने गर्ने व्यक्ति थियो।
So he could not see far away.
उसले चाहिँ नजिक मात्रै देख्ने गर्दथ्यो, टाढो देख्दैन थियो।
So one day he went to the museum and his wife also with him.
अनि एकपल्ट ऊ चाहिँ एउटा सङ्ग्रहालयमा गएको थियो र उसको श्रीमती पनि उसँगै थियो।
And they were going from one room to the other.
अनि तिनीहरू चाहिँ एउटा कोठाबाट अर्को कोठामा जाँदै थिए।
And he was all the time criticizing everything that he saw.
अनि त्यहाँनिर देखेका सबै कुराहरूलाई चाहिँ उसले आलोचना गर्दै हिँडे।
So he came to one room and there were like frames.
अनि एउटा कोठामा गए, त्यहाँनिर चाहिँ एउटा फ्रेम थियो।
And he was standing before the frame
अनि त्यो फ्रेमको अगाडि उभिरहेको थियो।
and he started criticizing.
अनि उसले आलोचना गर्न सुरु गरे।
And he said that, see, what a foolish way to make this frame.
हेर त, यो कस्तो मूर्ख प्रकारले चाहिँ बनाइएको छ।
The frame is so beautiful outside,
यो बाहिरबाट चाहिँ फ्रेम कति सुन्दर छ,
and the person, the object inside is so ugly.
तर त्यो व्यक्ति, त्यो चिज जुन चाहिँ भित्र छ त्यो चाहिँ कति घिनलाग्दो देखिएको छ।
So when he was telling all this, the big, big group also was with him and enjoying that, they were laughing.
अनि त्यहाँनिर त्यो भन्दै गर्दा उसँग अरू धेरै व्यक्तिहरू पनि थिए र त्यो मान्छेले चाहिँ त्यसमा आनन्द लिइरहेका थिए र उसँग हाँसिरहेका थिए।
So his wife could not now stay long having seen all this.
अनि यो सबै कुरा देखेर चाहिँ उसको जीवन चाहिँ धेरै लामो त बाँच्दैन।
His wife could not stop.
उसको श्रीमतीले चाहिँ धेरै बेरसम्म थाम्न सकेनन् त्यो देखेर।
So she came to him
अनि ऊ उसको श्रीमानको नजिकमा आई अनि उसको कानमा गएर भने,
and told in her ears, you stop your blah blah,
अनि तिम्रो यो बकवास बन्द गर,
because the photo frame before which you are standing, you feel, is not a photo frame, it is a mirror.
अनि यो जुन चाहिँ अगाडि जुन तिमी बसिरहेको छौ, जुन चाहिँ फोटोको फ्रेम भनिकन तिमी सम्झिरहेका छौ, यो चाहिँ फोटो फ्रेम होइन, यो चाहिँ एउटा ऐना हो।
So he was criticizing his own self.
तर त्यहाँनिर उसले चाहिँ यस कारणले उसको आफैलाई चाहिँ आलोचना गरिरहेको थियो।
So it is possible that we also are doing the same thing.
यो हुनसक्छ आज हामीले पनि यस्तै गरिरहेका छौँ।
God's word is like a mirror for us.
परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति एउटा आइना जस्तो हो।
And we should be able to see our face in that.
अनि त्यसभित्र चाहिँ हामीले आफ्नै मुहार देख्न सक्नुपर्दछ।
And we have to correct and take the instructions.
अनि हामीले चाहिँ आफूलाई सच्याउनु पर्छ र त्यहाँनिर बताइएका कुराहरूलाई चाहिँ हामीले लिनुपर्छ।
But instead of that, we many times criticize the word. We say this is old word, or I have heard this before, or this is for this person. So many things we say.
तर त्यसो गर्नुको साटो चाहिँ हामीले कतिपल्ट आलोचना गरिपठाउँछौँ कि हामी भन्ने गर्छौँ यो त पुरानो भइसक्यो, यो मैले धेरैपल्ट पहिले सुनिसकेको कुराहरू हो।
Yeah. Now it is the same 66 books The Bible.
अनि यो किताबको त्यही 66वटा किताबहरू हुन्।
And we have to open the same books in the Bible.
अनि त्यही किताबहरू चाहिँ हामीले बाइबलमा खोल्नुपर्छ।
So we are sure that we have heard the word many times before.
हो, यो एकदमै निश्चित हो कि हामीले यो शब्दहरू, यो वचनहरू पहिले पनि धेरैपल्ट सुनिसकेका छौँ।
But whatever I understand is when the Lord brings us that specific portion of the scripture, it is appropriate for us for that time.
तर परमेश्वरले जब त्यो आधारभूत वचनबाट चाहिँ प्रभुले ल्याउनुहुन्छ, त्यो समयको निम्ति चाहिँ एकदमै उपयोगी हुन्छ।
And so if we concentrate, we will realize that yes, it is true, it relates to whatever is my situation at the present time. अनि यदि हामीले चाहिँ त्यसमा मनन गर्यौँ भनेदेखि, याद गर्यौँ भनेदेखि चाहिँ साँच्चीकै त्यो चाहिँ हाम्रो अहिलेको व्यक्तिगत, अहिलेको जीवनमा व्यतीत भइरहेको कुराहरूसँग चाहिँ सम्बन्धित हुन So maybe it is a message which you have heard before,
जान्छ। हुनसक्छ तपाईँले यो वचन चाहिँ पहिले पनि सुनिसक्नु भएको छ।
and many references are also common,
अनि धेरैवटा त्यसको वचन बुँदाहरू चाहिँ एकदमै साधारण पहिले सुनेकाहरू छन्,
but they are important for us today.
तर आजको दिनमा त्यो हाम्रो निम्ति एकदमै प्रमुख छन्, मुख्य छन्।
And I believe that this theme which the Lord has given to us is very important for us today,
अनि म विश्वास गर्दछु कि यो जुन थिम आज हामीलाई दिनुभएको छ, यो चाहिँ आज एकदमै अमूल्य छ हाम्रो निम्ति,
because we have been hearing this thought, newness of life, from the time we began our spiritual journey.
अनि हामीले हाम्रो आत्मिक जीवन सुरु गर्नुभन्दा पहिले नै यो विचार जुन चाहिँ जीवन,
No, from the time we started our spiritual journey.
जब हाम्रो आत्मिक जीवन सुरु गरेको समयदेखि नै हामीले चाहिँ यो जीवनको नयाँपन भन्ने कुरा चाहिँ सुनिरहेका छौँ।
Yeah, we have always been hearing.
यो चाहिँ हामीले सुनिरहेका छौँ,
But today it is important for us.
तर आज चाहिँ एकदम हाम्रो निम्ति एकदम अमूल्य छ।
And why it is important for us?
हाम्रो निम्ति किन एकदम अमूल्य छ त?
Because old things won't enter into heaven.
किनकि पुरानो कुराहरू चाहिँ स्वर्गमा पस्न सक्दैन
With the old life, we cannot go to be with the Lord.
र हाम्रो पुरानो जीवनसँग चाहिँ हाम्रो परमेश्वर कहाँ हामी जान सक्दैनौँ।
And so before the coming of the Lord, the Lord wants to prepare us for His coming.
त्यसै कारणले गर्दा परमेश्वर आउनुभन्दा पहिले चाहिँ परमेश्वरसँग भेट्नका लागि हामीलाई चाहिँ उहाँले तयारी गर्दै हुनुहुन्छ।
So once again, let us turn to our theme from Romans chapter 6.
यस कारणले आउनुहोस्, हामी एकपल्ट फेरि पनि हाम्रो आधार वचनमा जाउँ, रोमी 6 अध्याय।
And I had been telling you few things, so God willing, we shall continue on that theme.
अनि मैले तपाईँहरूलाई चाहिँ केही कुराहरू बताइरहेको थिएँ र परमेश्वरको इच्छा भयो भने त्यसैमा म फेरि निरन्तर गर्नेछु।
One brother had given us encouragement, our American brother Jim, about this Bible chorus.
अनि हाम्रो एकजना अमेरिकन भाइ, अब हाम्रो एकजना अमेरिकन दाजुले चाहिँ हामीलाई, हाम्रो ब्रदर जिमले चाहिँ हामीलाई उत्साह दिनुभएको छ, जुन चाहिँ हाम्रो बाइबल कोर्सको सम्बन्धमा।
Jim, Brother Jim. So I just would like to read this before you so that we encourage him also.
अनि तपाईँहरूको अगाडि म तपाईँहरूलाई पढेर सुनाउँछु ताकि यसले चाहिँ तपाईँहरूलाई पनि उत्साह दियो, उहाँलाई पनि उत्साह दिएका हुन्।
We learn Christ in the Bible.
हामी ख्रिस्टलाई बाइबलबाट सिक्दछौँ।
We learn Christ in the Bible.
हामी ख्रिस्टलाई बाइबलबाट सिक्दछौँ।
If we read it and obey, He will help us all the way.
यदि हामीले चाहिँ यसलाई पढेर पालन गर्यौँ भने हाम्रो सबै बाटोहरूमा उहाँले सहयोग पुर्याउनु हुनेछ।
All the way we learn Christ in the Bible.
अनि सबै कुराहरूमा चाहिँ हामीले ख्रिस्टलाई बाइबलमा पढ्न पाउँछौँ।
So it's a nice word.
यो चाहिँ एकदमै असल शब्दहरू छ।
So best book to read is the Bible, and here we learn Christ in the Bible.
अनि त्यहाँनिर चाहिँ संसारको सर्वश्रेष्ठ किताब बाइबल भनिकन हामी पढ्ने गरिरहेका थियौँ। यहाँ चाहिँ हामीले ख्रिस्टलाई चाहिँ बाइबलमा पढ्न सक्छौँ।
So we don't have to stop that singing, but we can add these lines also.
हामीले त्यसलाई अब पूर्ण रूपमा गाउन छोड्ने त होइन, तर यो लाइनहरूलाई पनि हामीले त्यसमा जोड्न सक्छौँ।
We got a second stanza now.
अब हामीले चाहिँ दोस्रो हरफ पनि पाएका छौँ।
So we learn Christ in the Bible. If you are writing, I'll just repeat it. We learn Christ in the Bible.
यदि तपाईँ लेख्दै हुनुहुन्छ भने उहाँले सुझाउँदै हुनुहुन्छ, हामीले ख्रिस्टलाई बाइबलमा,
उल्टा गर्नु पर्दैन। We learn Christ in the Bible. We learn Christ in the Bible. If we read it and obey, He will help us all the way. All the way we learn Christ in the Bible. So maybe next time we will try to sing this.
अब हुनसक्छ हामी अर्कोपल्ट यसलाई हामीले गाउने प्रयत्न गर्नेछौँ।
So let us turn to Romans chapter 6.
रोमी 6 अध्यायमा पल्टाउनुहोस्।
And we are going to read from verse 1 to verse 4 together.
हामी सबैजना साथमा 1 देखि 4 पदसम्म पढ्नेछौँ।
And these are very deep words which the Lord has brought to us through His Holy Spirit, written by Paul.
अनि पावलद्वारा लिखित पवित्र आत्माले तपाईँ र हाम्रो माझमा एकदमै यो वचनहरू ल्याउनु भएको छ, जुन चाहिँ अति नै गहिरो छ।
And if we really understand the meaning of this theme verse,
यदि हामीले चाहिँ आधार पदलाई चाहिँ साँचो गहिरोसँगले बुझ्यौँ भनेदेखि,
and I believe our foundation, spiritual foundation, our Christian foundation will be very strong.
अनि हाम्रो आत्मिक जगहरू, हाम्रो इसाई जगहरू चाहिँ साँच्चीकै दह्रो हुनेछ।
So let us read together.
हामी साथमा पढौँ।
What shall we say then?
तब हामी के भनौँ त?
Shall we continue in sin that grace may abound?
अनुग्रह प्रशस्त होस् भनेर के हामी पापमा लाग्ने हौँ?
God forbid.
कदापि होइन। हामी जो पापका निम्ति मरिसकेका छौँ, अब उसो कसरी त्यसैमा जिउँ त?
How can we that are dead to sin live any longer therein?
वा हामीहरू मध्ये जतिजनाले येशू ख्रीष्टभित्र बप्तिस्मा लियौँ, हामीले उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका थियौँ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन?
Know you not that so many of us as were baptized into Jesus Christ into his death?
यसकारण हामी उहाँसँगै बप्तिस्माद्वारा मृत्युभित्र गाडियौँ र जसरी पिता महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराइनुभयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनामा हिँड्नु पर्दछ।
Therefore we are buried with him by baptism into death, that like as Christ was raised from the dead by the glory of the Father, even so we also should walk in newness of life. May the Lord bless this portion and help us, so we will ask help from the Lord.
परमेश्वरले यस भागलाई आशिष दिएका हुन्। अनि उहाँले आशिष दिएका हुन् र हामीले आशिष माग्नेछौँ, सहायता माग्नेछौँ।
सर्वशक्तिमान हमारे प्रेमी दयालु पिता, हम तेरी स्तुति, बड़ाई, प्रशंसा करते हैं। प्रभु जी, तूने हमें इस होली कॉन्वोकेशन के तीसरे दिन में पहुंचा दिया और हम आज के दिन के अंतिम भाग में भी आ गए और हम धन्यवाद देते हैं प्रभु जी, भिन्न भिन्न प्रकार से तू हमसे बातें करता रहा है, सुबह के दोनों बाइबल स्टडी के द्वारा और दोपहर को भाइयों की सेवा, बहनों की सेवा में, और अब प्रभु जी ये शाम की जो सेवा, हम प्रभु जी तेरे चरणों में आते हैं। हम जानते हैं प्रभु जी हमारे जीवन में बहुत सारी आवश्यकताएं हैं। शारीरिक प्रभु जी हमारे पास है, लेकिन आत्मिक पोजेशन, आत्मिक बातें प्रभु जी हमसे दूर है। और इसीलिए प्रभु हम चाहते हैं कि तेरे वचन से तू हमसे व्यवहार कर, जिसके द्वारा हम उन आत्मिक धन को जो प्रभु यीशु हमें देना मांगता है हम पकड़ सकें। प्रभु जी हम तेरे दुर्बल दास यहाँ खड़े हैं और तेरे वचन को समझाने के लिए हमारे पास कोई शक्ति नहीं, कोई योग्यता नहीं। प्रभु जी जब तक तू ना कहे प्रभु जी हम कैसे कह सकते हैं। इसलिए प्रभु जी तेरे प्रेमी हृदय से प्रभु तू अपनी वाणी को सुना। हम कोई मनुष्य को सुनने नहीं आए, कोई मनुष्य को देखने नहीं आए प्रभु, हम तेरी सुनने आए हैं, तेरी आवाज हमें सुनना है प्रभु। सो इसलिए हमसे बातें कर, मुझसे बातें कर, जिसके द्वारा प्रभु जी हम यहाँ से आशीषित होकर जा सकें, हम ऐसा कह सके प्रभु ने मुझसे बातें की है। तो धन्यवाद देते हैं प्रभु, तूने हमारी प्रार्थना को सुना है, तूने हमें प्रतिज्ञाएं दी है कि तुम नहीं लेकिन मेरा आत्मा तुम्हारे अंदर से होकर बातें करेगा। हे पिता, इसलिए तेरे आत्मा की सहायता हम चाहते हैं। निर्गमन 4:12, मत्ती 10:20, लूका 12:12, लूका 24:45 और भजन संहिता 119, 130 हम क्लेम करते हैं। अंधकार की सब शक्तियों को भी रोमी 16:20 पद के अनुसार बांध देते हैं और प्रकाशित 20:1 और 2 के अनुसार अर्थात उनमें फेंकते हैं जहां उसकी जगह है। शैतान बंधा रहे प्रभु जी, कोई प्रकार से देखी अनदेखी रूप से, बाहर भीतर कोई भी प्रकार से जो हमारा प्रभु के साथ का जो वार्तालाप है उसमें डिस्टर्ब ना लाए, ये हमारी प्रार्थना है। बच्चों की आवाज और अनेक आवाज से भी प्रभु तो हमें बचा, ताकि प्रभु हम तेरी आवाज को सुन सकें, ये हमारी प्रार्थना है। तो धन्यवाद देते इस सुंदर समय के लिए, तेरे बहुमूल्य लहू के छिड़काव के अंदर अपने आप को, इस जगह को, सबों को लाते हुए तेरे नए तेल का अभिषेक प्रभु जी बोलने के लिए और उल्था करने के लिए चाहते हुए इस प्रार्थना धन्यवाद को प्रभु यीशु के नाम से चढ़ाते हैं। दया से सुन और ग्रहण कर। As we have been thinking about this theme, and in verse 3 and 4, we would like to just concentrate where it says, Know ye not that so many of us as were baptized into Jesus Christ were baptized into his death?
अनि जसरी हामी यस थिम आधार पदको लागि विचार गरिरहेका छौँ र 3 र 4 पदलाई हामी मनन गर्नेछौँ। जसरी यहाँ लेखिएको छ, वा हामीहरूमध्ये जतिजनाले येशू ख्रीष्टभित्र बप्तिस्मा लियौँ, हामीले उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका थियौँ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन?
Till chapter 5, we have been told about our salvation.
अनि 5 अध्यायसम्म चाहिँ हामीलाई हाम्रो मुक्तिको विषयमा बताइएको छ।
And what happens after salvation?
अब मुक्ति पछाडि चाहिँ के हुन्छ त?
After salvation, after we are made free from sin, after we have received deliverance, should we once again continue in sin?
अनि त्यहाँबाट चाहिँ जब हामीले मुक्ति पाइसकेपछि अनि हाम्रो पापहरूको क्षमा भइसकेपछि, हामीले छुटकारा पाइसकेपछि त्यहाँबाट अझै निरन्तरता छ।
No, should we continue in sin?
के हामी त्यो पापलाई अझै पाप निरन्तर रूपमा गरिरहने?
After being saved, should our life be similar like what it was before?
के हामीले चाहिँ अब एकपल्ट पापबाट क्षमा पाइसकेपछि पहिलेको जस्तै के जीवन हामीले पापमा जीवन बिताउने?
No, so he said, God forbid.
उहाँले भन्नुहुन्छ यस्तो हुँदैन।
How shall we that are dead to sin live any longer therein?
यहाँनिर लेख्छ कसरी हामी चाहिँ जो ख्रीष्टसँगै पापमा मरेका छौँ कसरी फेरि त्यो पाप गर्न सक्छौँ?
So that's why for God's people, those who are saved, it is so very important that their lives should be transformed, they should be changed.
र एकदमै यो मुख्य कुरो हो कि परमेश्वरको मानिसहरू जो एकपल्ट चाहिँ बाँचेका छन् उनीहरूको जीवन चाहिँ एकदमै परिवर्तित हुनुपर्दछ।
But many times it is not seen like that.
तर धेरैपल्ट चाहिँ यस्तो देखिँदैन।
And we still continue in our old sin.
अनि किनकि हामी पुरानै पापमा फेरि निरन्तर लागिरहन्छौँ।
We want to continue in our old nature.
हाम्रो पुरानै आचरणमा, पुरानै स्वभावमा हामी फर्किरहन्छौँ।
We want to continue in our old friendship for the world.
अनि संसारसँगको मित्रता जुन हाम्रो पुरानो स्वभाव छ त्यसैमा हामी लागिरहेको छौँ।
But beloved, in everything there should be a newness, a change.
तर प्रिय हो, सबै कुरामा चाहिँ एउटा नयाँपन हुनुपर्छ र परिवर्तन हुनुपर्छ।
And that's why Paul is trying to explain to us
त्यसै कारणले पावलले चाहिँ हामीलाई यहाँनिर बताउन खोजिरहनु भएको छ
why this should be and how it can be.
यो किन हुनुपर्छ र कसरी हुन सक्छ।
And so he says that we are baptized into his death.
त्यसै कारणले उहाँले भन्नुहुन्छ हामी चाहिँ उहाँको बप्तिस्मामा मरेका छौँ।
I told you last time, to have this sanctification or holy life, we must use three words in our Christian life.
अनि हाम्रो इसाई जीवनमा चाहिँ हामीले तीनवटा शब्दहरू जब यो उहाँको बप्तिस्मामा मर्ने कुराहरू छ त्यसमा
No. Whatever I say, that only you say. In our Christian life, we have to use three important words.
हाम्रो इसाई जीवनमा चाहिँ हामीले तीनवटा मुख्य शब्दहरूलाई चाहिँ हामीले याद गर्नुपर्छ।
I told you, first word is know.
पहिलो शब्द मैले तपाईँलाई बताएँ, नो, होइन।
Yeah, we must have knowledge of what the Lord has been telling us.
हामीलाई चाहिँ यो ज्ञान हुनुपर्छ परमेश्वर हामीलाई के बताउँदै हुनुहुन्छ।
The worst part in our Christian life is we do not have the knowledge of the Word of God.
हाम्रो एकदमै सबैभन्दा खराब हाम्रो इसाई जीवनमा चाहिँ परमेश्वरले दिनुभएको हाम्रो ज्ञान हामीमा हुँदैन।
And we don't even try to take understanding from the Word of God.
अनि हामीले परमेश्वरको वचनबाट बुझ्न पनि हामी चाहँदैनौँ।
See in Isaiah chapter 5
हेर्नुहोस् त यशायाह 5 अध्यायमा
and verse 13 what is written.
30 पदमा के लेखिएको छ?
Isaiah chapter 5 verse 13. Therefore my people are gone into captivity because they have no knowledge.
यशायाह 5:13, अनि तिनीहरूका भोजहरूमा विनाश।
यसै कारण ज्ञान नभएकाले गर्दा मेरो प्रजा कैदमा गएका छन्।
See? Because they do not have knowledge, my people have gone into captivity.
यसै कारण ज्ञान नभएकोले गर्दा मेरा प्रजा कैदमा गएका छन्।
And again in the book of Hosea,
अनि यसै नै होशेको किताबमा पनि
and chapter 4 and verse 6,
4 अध्यायको 6 पदमा
a similar strong word is used there.
त्यस्तै प्रकारको एकदमै दह्रो शब्दलाई त्यहाँनिर चाहिँ लिएको छ।
Hosea chapter 4 verse 6.
होशे 4 अध्यायको 6 पद,
My people are destroyed for lack of knowledge.
मेरो प्रजा ज्ञानको अभावले नष्ट भयो।
They are even destroyed because of the lack of knowledge.
तिनीहरू त नाश पनि भएका छन् ज्ञानको कमीको कारणले।
So that's why here in verse 3, Paul starts this line by saying, Know ye not?
यसै कारणले चाहिँ यो 3 पदमा चाहिँ यो के तिमीलाई थाहा छैन भनिकन चाहिँ पावलले सुरुवात गरेका छन्।
So that's why, beloved, we must, even in the morning we were encouraged that we must have a very close relation with the Word of God. यसै कारणले प्रिय, आज बिहान पनि हामीलाई चाहिँ परमेश्वरसँग चाहिँ नजिकको मित्रता हुनुपर्छ भन्ने कुराले उत्साह दिइरहनु भएको And if we have that close relation with the Word of God,
थियो। यदि परमेश्वरको वचनसँग चाहिँ हाम्रो नजिक र सामिप्यता छ भने
the Word of God will have effect on our life.
अनि परमेश्वरको वचनको चाहिँ हामीमाथि केही त्यसको प्रभाव पर्दछ।
Like for example,
त्यसको एउटा उदाहरणको लागि
in Mark chapter 13 verse 31, it is written that heaven and earth shall pass away, but my word shall not pass away.
मर्कसको किताब 13 अध्यायको 31 पदमा लेखिएको छ, स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचन बित्ने छैन।
What does this mean?
यसको मतलब के हो त?
God's word is permanent.
परमेश्वरको वचन चाहिँ सदा सर्वदा रहिरहन्छ।
And those who live by the word of God, God will make them also permanent people or unshakable. अनि ती मानिसहरू जसले उहाँको वचनमा रहन्छ तिनीहरूलाई पनि परमेश्वरले चाहिँ कहिले नमेटिने नहलिने उहाँले बनाउनुहुन्छ। Yeah, that is the effect of the word of God.
यो परमेश्वरको वचनको प्रभाव हो।
Because the word of God will abide forever, we also will abide forever if we live according to the word of God. जसरी गरेर परमेश्वरको वचन सदा सर्वदाको लागि रहिरहन्छ, त्यसरी नै जो परमेश्वरको वचनमा रहन्छ तिनीहरू पनि सदा सर्वदाको लागि It is written in 1 John chapter 2 verse 17.
रहिरहन्छ। यो चाहिँ पहिलो यूहन्ना 2 अध्यायको 17 पदमा लेखिएको छ।
And the world passeth away, and the lust thereof, but he that doeth the will of God abideth forever.
अनि संसार बिति जान्छ र त्यसको अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहन्छ।
Then there is another example of God's word.
अनि परमेश्वरको वचनको अर्को पनि एउटा उदाहरण छ।
In Hebrews 4 and 12, we find the word of God is quick and powerful.
अनि परमेश्वरको हिब्रू 4:12 परमेश्वरको वचन चाहिँ एकदमै छिटो र शक्तिशाली छ।
It is powerful. I want to mean that word, powerful word.
यहाँनिर चाहिँ शक्तिशाली जुन चाहिँ लेखेको छ त्यो वचनलाई चाहिँ
And if you live according to the word of God,
यदि तपाईँ चाहिँ परमेश्वरको वचन अनुसारले जिउनु भयो भने
the Lord will make you also powerful people.
अनि परमेश्वरले तपाईँलाई पनि एकदमै शक्तिशाली जन बनाउनुहुनेछ।
Powerful people like Daniel.
जस्तो एकदम शक्तिशाली मानिस दानिएल जस्तै।
Yes, for him it was written in Daniel chapter 1 verse 20 that he was 10 times wiser than other men.
अनि यहाँनिर जसरी लेखेको छ दानिएल 1 अध्यायको 20 पदमा ऊ चाहिँ अरू मानिसहरूभन्दा 10 गुणा चाहिँ ज्ञानी थिए।
So this is not our subject. I was just giving you a little idea what the Word of God does in our life.
यो हाम्रो विषय त होइन, तर मैले तपाईँहरूलाई परमेश्वरको वचनले हाम्रो जीवनमा के गर्न सक्छ भन्ने कुराको उदाहरण दिइरहेको छु।
There are 10 things about the effects of God's Word.
अनि परमेश्वरको वचनको हाम्रोमा प्रभाव चाहिँ 10वटा छन्।
So let us not go into deep in that. Now, the second word which we found in this Romans chapter 6 was that reckon.
हामी त्यसमा नजाउँ। अनि अर्को शब्द चाहिँ जुन चाहिँ परमेश्वरले तपाईँलाई हामीलाई यो रोमी 6 अध्यायमा दिएको छ,
Verse 11, likewise reckon ye also yourselves to be dead indeed unto sin, but alive unto God through Jesus Christ our Lord.
यही प्रकारले तिमीहरूले पनि आफूलाई पापका निम्ति साँच्चै मरेका तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरका निम्ति जिउँदा भएका ठान।
So what is the meaning of this word reckon?
अनि यो ठान्नुको अर्थ चाहिँ के हो त?
Believe whatever you have known from the word of God.
हामी परमेश्वरको वचनबाट जे कुरा तपाईँले सिक्नु भएको छ त्यसलाई चाहिँ विश्वास गर्नु।
And then in verse 13, there is another word called yield yourselves.
अनि यहाँनिर 13 पदमा अर्को शब्द लेखेको छ, आफैलाई सुम्प भनिकन।
So we have to surrender to whatever God is telling us.
अनि परमेश्वरले जुन कुरा हामीलाई बताइरहनु भएको छ त्यसको निम्ति हामीले आफूलाई समर्पण गर्नुपर्छ।
First know that, first know it, then we have to believe on it, and then yield or surrender to what God has told us.
यसलाई तपाईँले जान्नुपर्छ पहिले, अनि त्यसलाई हामीले विश्वास गर्नुपर्छ, अनि हामीले आफूलाई सुम्पिनुपर्छ अथवा उहाँको समर्पण गर्नुपर्छ जुन परमेश्वरले हामीलाई भन्नुभएको छ।
So here Paul is telling us that we are baptized in his death.
अनि यसै कारणले पावलले हामीलाई यहाँ भनिरहनु भएको छ, हामी चाहिँ उहाँको मृत्युमा बप्तिस्मा लिएका छौँ।
So why we can live a holy life or a life of newness? Why we can live a holy life?
किन हामी चाहिँ पवित्र जीवन व्यतीत गर्न सक्छौँ?
Because we are baptized into the death of Jesus Christ.
किनकि हामीले चाहिँ ख्रीष्टको बप्तिस्मा चाहिँ, ख्रीष्टको मृत्युमा चाहिँ हामीले बप्तिस्मा लिएका छौँ।
Then secondly, he says Buried by baptism.
अनि दोस्रो चाहिँ हामीलाई बताइएको छ, बप्तिस्माद्वारा चाहिँ हामी गाडिएका छौँ।
And thirdly, we are raised.
अनि अर्को कुरा, तेस्रो कुरा चाहिँ हामी जीवित भएका छौँ, बौराएका छौँ।
So there are three important things here shown to us.
अनि हामीलाई यहाँ तीनवटा मुख्य कुराहरू हामीलाई बताइएका छन्।
And I know we cannot do all these things in just half an hour time.
हामीले यो आधी घन्टाभित्रमा चाहिँ सबै कुरा हामी गर्न सक्दैनौँ, यो मलाई थाहा छ।
But beloved, when Lazarus was raised,
तर प्रिय, जब लाजरसलाई चाहिँ बौरी उठाइएको थियो,
and in John chapter 12, many people wanted to come and see this great miracle which was done.
अनि यूहन्ना 12 अध्यायमा यो जुन चाहिँ ठुलो अचम्मको काम गरिएको थियो, धेरै मान्छेहरू आएर हेर्ने इच्छा गरेका थिए।
And people went after the miracle,
मानिसहरू चाहिँ त्यो अचम्मको कामको पछि थिए।
and they wanted to see what our Lord Jesus who had done the miracle. अनि तिनीहरूले हेर्न चाहन्थे चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टले चाहिँ कस्तो अचम्मको काम गरे भनेर।
And
they wanted to see Lazarus also.
अनि उनीहरूले लाजरसलाई पनि हेर्न चाहन्थे।
There were some who were against it also.
अनि धेरै त्यहाँनिर केही मान्छेहरू चाहिँ त्यसको विरोधमा थिए।
And some Greeks also came,
त्यहाँनिर केही ग्रिकहरू पनि थिए।
that they wanted to come and see Jesus Christ.
अनि तिनीहरू चाहिँ आएर येशू ख्रीष्टलाई हेर्न चाहन्थे।
The whole atmosphere was charged up because of this great miracle which the Lord had done in raising Lazarus from the dead, since 4 days he was dead.
अनि त्यहाँको वातावरण चाहिँ यस्तो थियो कि सबैजनाले चाहिँ लाजरस जो मरेर 4 दिन भइसकेको थियो, उसलाई चाहिँ बौरी उठाएर उठाउनु भएको कुरालाई हेर्ने कुरा थियो।
And at that time, our Lord, when he heard that these people wanted to see him,
अनि जब उसको मानिसहरूले चाहिँ परमेश्वरलाई हेर्न चाहन्छ भन्ने कुरा जब प्रभुले थाहा पाउनुभयो,
he immediately took away their attention to something else.
अनि परमेश्वरले चाहिँ तिनीहरूको ध्यान चाहिँ अर्कैतिर मोडिदिनु भयो।
If somebody like us would have been there,
यदि हामी जस्तो त्यहाँनिर थियौँ भने
we would like to become more popular.
हामी चाहिँ त्यहाँनिर एकदम अझै प्रख्यात हुन चाहन्थ्यौँ।
And we would try to project ourselves.
हामीले आफूलाई चाहिँ त्यहाँ प्रदर्शन गर्न चाहन्थ्यौँ।
That is what our usual human tendency.
त्यो चाहिँ हाम्रो मानसिक एउटा स्वभाव पनि हो।
But our Lord diverted their attention.
तर परमेश्वरले तिनीहरूको ध्यानलाई चाहिँ मोडिदिनु भयो।
And what did he say?
उहाँले के भन्नुभयो त?
Come with me to John chapter 12
मसँग यूहन्नाको किताब 12 अध्यायमा आउनुहोस्,
and verse 23 and 24.
23 र 24 पद।
And Jesus answered them, saying, The hour is come that the Son of Man should be glorified. Verily, verily, I say unto you, except a corn of wheat fall into the ground and die, it abideth alone. But if it die, it bringeth forth much fruit.
तर येशूले तिनीहरूलाई यसो भन्दै जवाब दिनुभयो, मानिसका पुत्रको महिमा हुने घडी आइपुगेको छ। साँचो साँचो म तिमीहरूलाई भन्दछु, गहुँको दाना भुइँमा खसेर मरेन भने त्यो एक्लै रहन्छ, तर मर्यो भने त्यसले धेरै फल फलाउँछ।
So our Lord took their attention towards his death.
अनि परमेश्वरले चाहिँ उनीहरूको ध्यान चाहिँ उहाँको मृत्युपट्टि खिच्नुभयो।
He did not talk about this miracle.
अनि उहाँले चाहिँ त्यो चमत्कारको विषयमा उहाँले कुरा गर्नु भएन।
But he wanted that men should realize that the death of Jesus Christ is going to do something wonderful for us.
अनि त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ ख्रीष्टको मृत्युद्वारा चाहिँ एउटा एकदम अद्भुत काम गर्नुहुन्छ भन्ने कुरा देखाउनु भयो।
And that's why, beloved, we have to understand from the scriptures that what has the death of Christ done for us?
अनि यसै कारणले चाहिँ वचनबाट चाहिँ प्रिय हामीले जान्नु पर्दछ कि ख्रीष्टको मृत्युद्वारा चाहिँ हामीलाई के गरियो।
Because Paul says that we are baptized into his death.
किनकि पावलले भनेका छन् कि हामी चाहिँ उहाँको मृत्युमा बप्तिस्मा लिएका छौँ।
As I had explained to you, baptized means we are brought in.
अनि मैले तपाईँलाई जसरी पहिले नै बताएको छु कि ब्याप्टाइज भनेको चाहिँ बप्तिस्मा लिनु भनेको चाहिँ भित्र ल्याउनु हो।
This is not talking about the water baptism here.
यो चाहिँ एउटा पानीको बप्तिस्माको कुरा गरिएको होइन।
But when we accept Jesus Christ as our personal Savior,
जब हामीले येशू ख्रीष्टलाई चाहिँ हाम्रो व्यक्तिगत उद्धारकर्ता भनिकन स्वीकार गर्छौँ,
and wherever we are in the world, in whatever situation we are,
जब हामी जस्तै अवस्थामा पनि संसारमा हामी रहन्छौँ,
the Holy Spirit takes us from there
अनि पवित्र आत्माले हामीलाई त्यहाँबाट लिनुहुन्छ।
and He brings us inside Lord Jesus Christ.
अनि हामीलाई चाहिँ येशू ख्रीष्टभित्र, प्रभु येशूभित्र चाहिँ हामीलाई ल्याउनुहुन्छ।
And He brings us into the death of Lord Jesus Christ.
अनि हामीलाई चाहिँ येशू ख्रीष्टको मृत्युभित्र चाहिँ ल्याउनुहुन्छ।
Because that death was not Lord Jesus Christ's death, it was our death.
किनकि त्यो चाहिँ येशू ख्रीष्टको मृत्यु थिएन, त्यो चाहिँ हाम्रो मृत्यु थियो।
He died for you and for me.
उहाँ चाहिँ हाम्रो निम्ति, तपाईँ र मेरो निम्ति मर्नुभयो।
And because of his death, because he died, because he paid the penalty of our sins, he is able to forgive our sins.
अनि यसै कारणले जो हाम्रो निम्ति उहाँ मर्नुभयो, यसै कारण उहाँ चाहिँ हाम्रो अधर्मको मूल्य चुकाउनको लागि उहाँ
He only has the power to forgive our sins.
अनि उहाँले चाहिँ हाम्रो पापलाई क्षमा गर्ने शक्ति पनि उहाँसँग छ,
Yeah, because he has paid the penalty.
किनकि उहाँले चाहिँ हाम्रो पापको मूल्य चुकाइसक्नु भएको छ।
He has satisfied God's wrath. He has satisfied God's wrath.
परमेश्वरको क्रोधलाई चाहिँ उहाँले चाहिँ तृप्त पारिसक्नु भएको छ।
According to Isaiah 53 verse 11.
यशायाह 53 अध्यायको 11 पद अनुसार
Yeah, it was the wrath of God which was upon us, and our Lord Jesus came in between and took upon him that wrath.
परमेश्वरको क्रोध चाहिँ तपाईँ र हामी माथि थियो र येशू ख्रीष्ट आउनुभयो र त्यो क्रोध चाहिँ उहाँले लिनुभयो।
The verse 10 and 11 we should read.
यहाँनिर 10 र 11 पदलाई हामीले पढ्नु पर्दछ।
Verse 10 says, "Yet it pleased the Lord to bruise him. He hath put him to grief. When thou shalt make his soul an offering for sin, he shall see his seed. He shall prolong his days, and the pleasure of the Lord shall prosper in his hand."
तरै पनि उसलाई चोटै चोट पार्नु परमप्रभुलाई इच्छा लाग्यो, उहाँले उसलाई कष्टमा पार्नुभयो। जब तपाईँले उसको प्राणलाई पाप बलि तुल्याउनुहुन्छ तब उसले आफ्नो वंश देख्नेछ, उसले आफ्ना दिनहरू बढाउनेछ र उसको हातमा परमप्रभुको शुभेच्छा सफल हुनेछ।
And in verse 11, you read, brother?
अनि 11 पदमा उहाँले उसको प्राण व्यर्थ देखाउनुहुनेछ र सन्तुष्ट हुनुहुनेछ।
Yeah, he will be satisfied.
अनि उहाँ चाहिँ सन्तुष्ट हुनुहुनेछ।
So when he sees the travail of his soul,
अनि उहाँको प्राणको चाहिँ त्यो एकदमै कष्टलाई देख्नुहुनेछ
then God will be satisfied.
अनि परमेश्वर चाहिँ तृप्त हुनुहुनेछ।
And still read further.
मेरो धर्मी दासले आफ्नो ज्ञानद्वारा धेरैलाई धर्मी ठहराउनेछ
He shall bear their iniquity.
अनि उसले चाहिँ उनीहरूका अपराधहरूलाई लिनेछन्।
So beloved, that's why it is not the death of Lord Jesus Christ. He did not die for anything that he did, but he died because we sinned. We were the people who needed that.
अनि प्रिय हो, जो येशू ख्रीष्ट जो व्यर्थ मर्नु भएन, कुनै अरू कुरोको निम्ति उहाँ मर्नु भएको होइन, तर उहाँ चाहिँ तपाईँ र मेरो निम्ति मर्नुभयो, हाम्रो पापको निम्ति उहाँ मर्नुभयो।
So what has the death of Lord Jesus Christ done?
अनि येशू ख्रीष्टको मृत्युले चाहिँ के गरेको छ त?
So let us go into this. There are 7 things. I don't know how much we can go into.
हामी यसमा जाउँ। यहाँनिर 7वटा कुराहरू छन्, मलाई थाहा छैन कतिवटासम्म हामी जान सक्छौँ।
The first thing, from Romans chapter 10 and verse 4.
र पहिलो कुरा चाहिँ रोमी 10 अध्यायको 4 पद, रोमी
Romans 10 verse 4. Brother, please read.
10 अध्याय 4 पद।
किनकि विश्वास गर्ने हरेक जनका लागि धार्मिकताका निम्ति ख्रीष्ट नै व्यवस्थाको अन्त हुन्छ।
His death has brought end to the law.
अनि उहाँको मृत्युद्वारा चाहिँ हामीलाई व्यवस्थाभित्र ल्याउनु भएको छ।
Yeah, in English it is written, Christ is the end of the law.
अनि यहाँनिर अङ्ग्रेजीमा लेखेको छ, ख्रीष्ट चाहिँ व्यवस्थाको अन्त्य हो।
Yeah, and this was depicted, or it was seen very clearly when the curtain of the temple was torn from top to the bottom.
अनि हामी यहाँ एकदमै खुलासँग देख्न सक्छौँ जब कि त्यो मन्दिरको पर्दा चाहिँ टुप्पोदेखि फेदसम्म च्यातिएको थियो।
Turn with me to Matthew chapter 27
मसँगै मत्तीको किताब 27 अध्यायमा आउनुहोस्
and verse 50 and 51.
अनि 50 र 51 पद।
Yeah.
यीशुले फेरि ठुलो स्वरले कराएर प्राण छोड्नुभयो। अनि हेर, मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म दुई भाग भएर च्यातियो।
So beloved, here when our Lord Jesus Christ gave his life, when he died, the curtain was torn.
अनि मेरो प्रियहरू हो, जब येशू ख्रीष्टले ठुलो स्वरले कराउनुभयो त्यो पर्दा च्यातियो।
Before that, the sinful man was put out of that place.
अनि त्योभन्दा पहिले चाहिँ त्यो एकदमै पापपूर्ण मानिस चाहिँ त्यहाँबाट चाहिँ बाहिर निकालिएको थियो।
In Genesis chapter 3 and verse 21, 22, we see that because of sin, Adam and Eve were thrown out of the Garden of Eden.
जसरी कारण उत्पत्ति किताब 3 अध्यायको 21 पदमा जसरी लेखिएको छ, उनीहरूको पापको कारणले गर्दा त्यो बगैँचाबाट आदमलाई चाहिँ बाहिर निकालिएको थियो।
And man could not come into this place.
अनि फेरि मानिस चाहिँ फर्केर त्यो ठाउँमा आउन सकेको थिएन।
This most holy place, man was not able to have any access.
अनि त्यो एकदमै महापवित्र ठाउँमा चाहिँ त्यो मानिसको कुनै जाने बाटो थिएन।
And what was the law telling?
अनि व्यवस्थाले के बताएको थियो त?
What was the law's demand?
व्यवस्थाको चाहिँ उसले मागेको कुरो के थियो त?
The law's demand was that sinner must die.
अनि व्यवस्थाले चाहिँ मागेको थियो कि पापी चाहिँ मर्नै पर्छ।
Right from Genesis chapter 2 verse 17, Lord said, when you will disobey, when you will eat this fruit, you will die.
अनि जसरी कारण उत्पत्ति किताब 2 अध्यायको 17 पदले बताए अनुसार तिमीले जब यो फुललाई खान्छ, तिमीले जब यो, तिमीले आज्ञालाई पालन गर्दैन, तिमीहरू मर्नेछौ।
And beloved, We know that who came in between.
अनि प्रियहरू, तपाईँलाई थाहा छ त्यसको बिचमा चाहिँ को आउनुभयो।
Our Lord Jesus said, I will take that death.
अनि येशू ख्रीष्टले चाहिँ भन्नुभयो, त्यो मृत्युलाई म लिन्छु।
And because he took that death,
अनि उहाँले त्यो मृत्युलाई लिनुभएको कारणले अनि उहाँले चाहिँ त्यो व्यवस्थालाई पुरा गर्नुभयो।
he fulfilled the law. He has fulfilled the law for us.
अनि उहाँले चाहिँ हाम्रो निम्ति त्यो व्यवस्थालाई पुरा गर्नुभयो।
We had to die.
हामी मर्नुपर्ने थियो, त्यो चाहिँ व्यवस्था थियो,
That was the law. But Lord Jesus fulfilled that law.
तर प्रभु येशू ख्रीष्टले चाहिँ त्यो व्यवस्थालाई पुरा गर्नुभयो।
You turn with me to Hebrews chapter 10.
मसँग हिब्रूको किताब 10 अध्यायमा पल्टाउनुहोस्।
And in fact, wonderful things are written here about the law and the sacrifice of our Lord Jesus.
अनि यहाँनिर चाहिँ येशू ख्रीष्ट, व्यवस्था र येशू ख्रीष्टको बलिदानको विषयमा अद्भुत कुरा लेखिएको छ।
But we may not be able to read every verse, but verse 9.
अनि हामी सबै कुरा पढ्न सक्दैनौँ, तर 9 र 10 हामी पढ्नेछौँ।
9 and 10. Yeah, please read.
त्यसपछि उहाँले भन्नुभयो, हेर्नुहोस्, म तपाईँको इच्छा पुरा गर्न आएको छु, हे परमेश्वर। उहाँले पहिलोलाई हटाउनुहुन्छ, दोस्रोलाई स्थापित गर्नलाई।
Yes. Yeah.
त्यही इच्छाद्वारा यीशु ख्रीष्टको शरीर एकैचोटिको बलिदानद्वारा हामी पवित्र पारिएका छौँ।
Yeah, and verse 14.
अनि 14 पद, किनकि एउटै बलिदानद्वारा उहाँले पवित्र पारिएकाहरूलाई सदाका निम्ति सिद्ध पार्नु भएको छ।
Yeah, by one offering he hath perfected forever them that are sanctified.
उहाँले एउटै बलिदानद्वारा चाहिँ सबैजनालाई सिद्ध पार्नु भएको छ।
So to be justified before God,
अनि उहाँको अगाडि धर्मी ठहरिनु चाहिँ
there are two ways.
त्यहाँनिर दुईवटा चाहिँ बाटाहरू छन्।
We may have to fulfill all the law
हामीले के त चाहिँ सबै व्यवस्थालाई पुरा गर्नुपर्छ,
and then we can be justified before God.
अनि मात्र येशू ख्रीष्ट परमेश्वरको अगाडि चाहिँ हामी पवित्र ठहरिन सक्छौँ।
But we know that nobody can do that.
हामीलाई थाहा छ यो कसैले पनि गर्न सक्दैन।
And that's why we need the grace of God.
त्यसै कारण चाहिँ हामीलाई परमेश्वरको अनुग्रह चाहिन्छ।
In Romans, the same thing, in Galatians, please read Galatians chapter 2.
अनि गलाती 2 अध्यायमा कृपा गरिकन पढिदिनुहोस्।
And you find the same thing written.
त्यहाँनिर चाहिँ त्यस्तै कुरा लेखिएको छ।
Galatians 2 and verse 16. Knowing that a man is not justified by the works of the law, but by the faith of Jesus Christ, even we have believed in Jesus Christ, that we might be justified by the faith of Christ and not by the works of law. For by the works of the law shall no flesh be justified.
तर मानिस व्यवस्थाका कामहरूद्वारा धर्मी ठहरिँदैन, तर येशू ख्रीष्टको विश्वासद्वारा मात्र धर्मी ठहरिन्छ भन्ने जानेर हामी आफैले पनि व्यवस्थाका कामहरूद्वारा होइन, तर ख्रीष्टको विश्वासद्वारा धर्मी ठहरियौँ भनेर येशू ख्रीष्टमाथि विश्वास गर्यौँ। किनकि व्यवस्थाका कामहरूद्वारा कुनै पनि प्राणी धर्मी ठहरिने छैन।
So beloved, the first thing which the death of our Lord Jesus Christ has done for us is he fulfilled the law and brought end to the law for us.
अनि येशू ख्रीष्टको मृत्युद्वारा गरिएको सबैभन्दा पहिलो कुरा चाहिँ उहाँले व्यवस्थालाई पुरा गर्नुभयो र व्यवस्थालाई चाहिँ अन्त्य गरिदिनु भयो।
So it doesn't mean that now we should become lawless people.
यसको मतलब यो होइन कि हामी व्यवस्था विहीन मान्छे भन्नु खोजेको होइन।
Now we are those people for whom the law is fulfilled.
हामी चाहिँ यस्तो प्रकारको जातिहरू हौँ कि जसको निम्ति चाहिँ व्यवस्था पुरा गरियो।
For us, the death has already been taken.
हाम्रो निम्ति चाहिँ मृत्यु पहिले नै भोगिसक्नुभयो।
In other words, we are dead to sin now.
अब अर्को शब्दमा भन्नुपर्दा चाहिँ हामी पापको निम्ति मरिसक्यौँ।
And so from our life now sin should not come out.
अनि यस कारणले गर्दा हाम्रो जीवनबाट चाहिँ अब उपरान्त पाप आउनु हुँदैन।
This is the first thing which the death of Lord Jesus Christ did.
र येशू ख्रीष्टको मृत्युद्वारा चाहिँ गरिएको पहिलो काम चाहिँ यो हो।
Then secondly, in Hebrews chapter 10 and verse 19 and 20.
दोस्रो कुरो चाहिँ Hebrew 10 अध्याय 19 र 20 पद।
Yes. This is also a wonderful truth.
यसकारण भाइहरू हो, येशूको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रो निम्ति खोल्नुभयो, अर्थात् त्यस पर्दाद्वारा जो उहाँको शरीर हो।
Through the veil, that is to say his flesh.
अनि जुन इच्छाद्वारा, जुन चाहिँ उहाँको जुन पर्दा जुन चाहिँ उहाँको शरीर हो,
Now that veil which was torn, what was that veil? It was his flesh, it was his body which was torn for us.
अनि त्यो पर्दा जुन चाहिँ च्यातिएको थियो त्यो के थियो त? त्यो चाहिँ उहाँको शरीर थियो जुन चाहिँ हाम्रो निम्ति च्यातिएको थियो।
So because of his death,
यस कारणले उहाँको मृत्युद्वारा
cruel death which our Lord Jesus took upon himself,
एकदमै क्रूर प्रकारको मृत्यु जो उहाँ ख्रीष्ट येशू आफैले लिनुभयो, त्यो हाम्रो निम्ति के बनिदियो?
what has happened for us? Verse 20 says, by a new and living way, a new and a living way was made for us.
अनि 20 पदले जसरी भन्छ, एउटा नयाँ र जिउँदो बाटो, र हाम्रो निम्ति एउटा नयाँ र जिउँदो बाटो बनिदियो।
So the death of Lord Jesus Christ has given us a new way, beloved.
अनि प्रिय हो, येशू ख्रीष्टको मृत्युद्वारा चाहिँ हामीलाई नयाँ बाटो दियो।
Yes, that's why we see when the wise men came to see our Lord Jesus,
अनि यस कारणले गर्दा हामी जान्दछौँ कि जब ती ज्ञानीहरू प्रभु येशू ख्रीष्टलाई देख्नलाई आए,
and after they saw Jesus, they were told to go another way.
अनि जब उनीहरूले येशू ख्रीष्टलाई देखे र उनीहरूलाई चाहिँ अर्कै बाटोद्वारा जाइयोस् भनेर भनियो।
And for God's people, once we are saved, we are given a new way.
अनि यसै कारणले हामी ख्रीष्टका मानिसहरू जब हामी बाँच्दछौँ, जब मुक्ति पाउँदछौँ, हामीलाई पनि नयाँ बाटो दिइन्छ।
In Isaiah chapter 35.
यशायाह 35 अध्याय, यशायाह 35 अध्याय
In Isaiah 35 and verse 8. In fact, we should read from verse 8 to 10.
हामी चाहिँ 8देखि 10सम्म पढ्नुपर्ने हो।
That wonderful things happen.
यहाँनिर अद्भुत कुरा भएको छ।
But we'll just read that verse 8. And highway shall be there, and a way, and it shall be called the way of holiness.
हामी 8लाई मात्रै पढ्नेछौँ। अनि त्यहाँ एउटा नयाँ राजमार्ग हुनेछ, एउटा बाटो जसको नाम पवित्रताको बाटो भनिनेछ।
Yes, it is the way of holiness.
यो चाहिँ एउटा पवित्रताको बाटो हो।
So a new way has been given to us because of the death of our Lord Jesus Christ.
यस कारणले हामीलाई येशू ख्रीष्टको मृत्युद्वारा चाहिँ एउटा नयाँ बाटो दिनुभएको छ।
Because of his death, he brought end to the law.
अनि हामीलाई चाहिँ उहाँको मृत्युद्वारा चाहिँ व्यवस्थालाई अन्त्य गर्नुभयो।
Now the law cannot do anything to us,
अब व्यवस्थाले हाम्रो निम्ति के गर्न सक्दैन,
because the law was saying that death is required.
किनकि व्यवस्थाले भन्दथ्यो कि मृत्यु चाहिँ आवश्यक छ।
And that death was taken by Lord Jesus Christ.
अनि त्यो मृत्यु चाहिँ हाम्रो येशू ख्रीष्टले लिइदिनुभयो।
So for any crime, a person cannot die twice.
अनि अब एउटै पापको निम्ति चाहिँ मानिस चाहिँ दुईपल्ट मर्नु पर्दैन।
For our sins, the penalty has been paid.
अनि हाम्रो पापको निम्ति दण्ड चाहिँ मूल्य चुकाइसक्नु भएको छ,
The propitiation has been made. The propitiation has been made.
त्यसको प्रायश्चित गरिसक्नु भएको छ।
Yeah, प्रायश्चित means somebody coming in between to take away my burden of sins.
अनि यो प्रायश्चितको मतलब चाहिँ के हो भन्दा चाहिँ हाम्रो पापको मूल्य चुकाउनको लागि चाहिँ बिचमा कोही आइनु हो।
And the second one, we saw that because of his death, we have got a new way.
अनि हामीले अर्को कुरा देख्यौँ दोस्रोमा कि हामीले उहाँको मृत्युद्वारा चाहिँ नयाँ बाटो पाएका छौँ।
And in this new thing, we have 7 new things which God gives us.
अनि यो नयाँ कुराको कुरा गर्दाखेरि हामीलाई चाहिँ 7वटा नयाँ कुराहरू छन् परमेश्वरले हामीलाई दिनुभएको छ।
I will quickly show you those 7 things.
म तपाईँलाई एकदमै छिटो गरिकन देखाउनेछु।
First of all, he gives us a new heart.
पहिलो कुरा चाहिँ उहाँले हामीलाई नयाँ हृदय दिनुभयो।
According to Ezekiel chapter 11, verse 19, 11,
Ezekiel 11:19 पद अनुसार
the Lord first creates a new heart, gives us a new heart.
परमेश्वरले पहिले चाहिँ एउटा नयाँ हृदयलाई तयार गर्नुभयो। उहाँले हामीलाई नयाँ हृदय दिनुभयो।
And because he has given us a new heart,
अनि उहाँले हामीलाई नयाँ हृदय दिनुभएको कारणले गर्दा
then according to Ephesians 4:23, we get a new mind.
अनि एफिसीको किताब 4 अध्यायको 23 पद अनुसार चाहिँ हामीले नयाँ विवेक पनि पाएका छौँ।
This new mind, not Vivek, man, I think so.
नयाँ मन हामीले पाएका छौँ।
Yeah. Mind where we think so many things.
यो मन जहाँनिर चाहिँ हामीले धेरै कुराहरू सोच्दछौँ।
Before we used to think sinful things.
पहिले चाहिँ हामी एकदमै पापपूर्ण कुराहरू सोच्ने गर्दथ्यौँ।
We used to plan sinful things.
हामीले चाहिँ अब पापपूर्ण कुराहरूको चाहिँ योजना बनाउँथ्यौँ।
But because he has given us a new heart,
अब हामीले उहाँलाई नयाँ हृदय दिनुभयो।
now he has made our mind also a new mind.
अनि उहाँले हाम्रो मनलाई पनि नयाँ मन बनाउनु भयो।
And because he has made this new mind,
अनि उहाँले हामीलाई नयाँ मन बनाउनु भएको कारणले
according to Colossians chapter 2 and verse 10,
कलस्सीको किताब 2 अध्यायको 10 पद अनुसार
we are made a new man.
हामीलाई चाहिँ नयाँ मानिस बनाइयो।
Because now our thinking is changed.
अब हाम्रो विचारहरू परिवर्तन भएका छन्, हाम्रो इच्छाहरू परिवर्तन भएका छन्।
Now our desires are changed. Our focus is towards the holy things.
अब हाम्रो चाहिँ निर्धारित एकदमै पवित्र कुराहरूमा मात्रै छन्।
And so our man starts becoming a new man.
अब हाम्रो मानिस चाहिँ अब नयाँ मानिस हुन सुरु गरेको छ।
And then the fourth thing, the Lord gives us a new name.
अनि चौथो कुरो चाहिँ हो, परमेश्वर हामीलाई नयाँ नाम दिनुभएको छ।
According to Revelation chapter 2, verse 17.
प्रकाशितको किताब 2 अध्याय 17 पद अनुसार।
So what does this new name tell?
अनि यो नयाँ नामले चाहिँ के बताउँदछ त?
Name is For our identity.
अनि नाम चाहिँ हाम्रो परिचय हो।
Yeah, we were having a bad name.
हाम्रो चाहिँ एकदमै खराब नाम थियो।
For example, in the world, if there is a company which has spoiled their name,
अनि एउटा उदाहरणको लागि संसारमा एउटा कुनै कम्पनी छ जसको नाम चाहिँ पहिले नै बिग्रिएको छ।
supposing there is a soap making company, let us say.
मानिलिनुहोस् कुनै एउटा साबुन बनाउने कम्पनी छ।
So they will make some name like Ajay washing soap. अनि मानिलियो कि त्यो उनीहरूले चाहिँ एउटा अझै लुगा धुने साबुन भनिकन चाहिँ नाम But then they spoil their product.
राखेको तर उनीहरूले चाहिँ त्यो उनीहरूले बनाउने सामानलाई चाहिँ बिगारी पठाए।
So then after some time, they will come up with new name.
अनि केही समय पश्चात उनीहरू नयाँ नामसँग आए।
So with the new identity, they would try to show that now this is a new product.
अब त्यो नयाँ परिचयको आधारमा चाहिँ उनीहरूले अब देखाउन सक्छन् कि यो चाहिँ एउटा नयाँ सामान बनिएको छ।
But that is an earthly example.
त्यो चाहिँ एउटा संसारिक उदाहरण मात्रै हो, तर उनीहरूले चाहिँ त्यो कुरा फेरि गरिरहन्छन्।
They may again do the same thing. But for us, our Lord changes our name. He changes our identity.
अनि हाम्रो निम्ति चाहिँ परमेश्वरले हाम्रो नाम पनि परिवर्तन गर्नुभएको छ र हाम्रो परिचय पनि उहाँले परिवर्तन गर्नुभएको छ।
People start looking at us and say, he was like this, but now he is different.
अनि मानिसहरूले हेरेर भन्ने गर्छन् कि ऊ चाहिँ यस्तो प्रकारको मान्छे थियो, अब ऊ त परिवर्तित भएछ।
So, beloved, that's why our Lord gave us a new way in this. He has even brought us to that new identity where now we are recognized as a different person.
अनि कसरी गर्न परमेश्वरले हामीलाई एउटा नयाँ बाटो दिनुभयो, त्यो साथसाथै उहाँले हामीलाई चाहिँ नयाँ परिचय दिनुभएको छ।
And then in Mark chapter 1 verse 27,
अनि मर्कूसको किताब 1 अध्यायको 27 पदमा
here, he has given us a new doctrine.
अनि उहाँले चाहिँ हामीलाई नयाँ शिक्षा पनि दिनुभएको छ।
And the doctrines which we have been meditating from the Word of God.
अनि यो शिक्षा जुन चाहिँ परमेश्वरको वचनबाट चाहिँ हामीले ध्यान दिइरहेका छौँ,
And because of these new doctrines, we now are instructed, and when we learn and then we practice.
अनि यो नयाँ शिक्षाद्वारा चाहिँ जुन चाहिँ हामीलाई चाहिँ बताउनु भएको छ, अनि त्यसलाई चाहिँ हामीले व्यवहारमा ल्याउँछौँ।
And then sixthly, according to John chapter 13 verse 34, he gave us new command.
अनि अब छैटौँ कुरा चाहिँ यूहन्ना किताब
13 verse 34.
13 अध्यायको 34 पद अनुसार चाहिँ उहाँले हामीलाई नयाँ आज्ञा दिनुभएको छ।
The new command is that love one another.
अनि नयाँ आज्ञा चाहिँ हो एकले अर्कालाई प्रेम गर।
And then lastly, in Psalm 40 and verse 3, we find he has given us a new song.
अनि भजनको किताब 40 अध्यायको 3 पद अनुसार चाहिँ उहाँले हामीलाई नयाँ गीत दिनुभएको छ।
Yeah. That's why, beloved, to my young brothers who are composing songs, I would rather humbly request you that our songs should be heavenly. अनि प्रिय जवान भाइहरू हो जसले चाहिँ नयाँ गीतहरू बनाउँदै हुनुहुन्छ, म तपाईँहरूलाई विनम्र साथ अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको गीत चाहिँ एकदमै स्वर्गीय गीतहरू हुनुपर्दछ, Because we are putting in the Word of God in our songs.
छ। किनकि हाम्रो भजनहरूमा चाहिँ परमेश्वरको वचनहरू हामी हालिरहेका हुन्छौँ।
And they are holy words, inspired by the Holy Spirit.
त्यो चाहिँ एकदम पवित्र वचनहरू हो, त्यो चाहिँ पवित्र आत्माद्वारा प्रेरणा पाएको।
And so when we are composing songs very prayerfully, we have to compose.
अनि हामीले जब गीतहरू चाहिँ रचना गर्दछौँ त्यो बेलामा चाहिँ हामीले एकदमै प्रार्थनासहित रचना गर्नुपर्छ।
Never try to compose a song with a spirit of competition.
अनि चाहिँ यो एकदमै यो हामीले कसैसँग प्रतिस्पर्धा गर्ने मनले चाहिँ हामी गीतहरू तयार हुँदैन।
That I will make such a song that everybody will say, oh, wonderful song.
म यस्तो प्रकारको गीत बनाउँछु कि अब सबैले भन्छ ओहो कस्तो राम्रो गीत भनेर,
And then I will be so proud about it.
अनि त्यसको विषयमा चाहिँ एकदमै घमण्ड दिनेछु।
My father, he composed so many songs.
मेरो बुबाले चाहिँ धेरै गीतहरू चाहिँ उहाँ बनाउनु भयो।
And whenever he used to compose songs for the convocation,
जब पनि उहाँले चाहिँ यो आत्मिक सभाको लागि, महासभाको लागि गीतहरू बनाउनुहुन्थ्यो,
and he used to compose at one time about 10 songs, 11 songs, 12 songs like that.
अनि एकैपल्ट चाहिँ उहाँले चाहिँ 10वटा 12वटा गीतहरू चाहिँ बनाउने गर्नुहुन्थ्यो।
Because when he used to go to Hyderabad with those songs,
जब उहाँ चाहिँ हैदराबादमा त्यो गीतहरूको साथमा जानुहुन्थ्यो,
Hyderabad, Hebron, where Bakht Singh uncle was those days,
अनि त्यो हैदराबादको हेब्रोन जहाँ चाहिँ भक्त सिंह अङ्कल पनि पहिले हुनुहुन्थ्यो,
and he would ask, so Bakht Singh uncle would ask,
अनि भक्त सिंह अङ्कलले चाहिँ सोध्ने गर्नुहुन्थ्यो, तपाईँले कतिवटा गीतहरू ल्याउनु भयो?
how many songs you brought? And if he says 4 or 5, he will say very bad.
अनि जब यदि उहाँलाई चाहिँ 4वटा 5वटा बनायो भन्यो भने चाहिँ उहाँले भन्नुहुन्थ्यो त्यो एकदमै नराम्रो।
And if he says, I have brought 10 songs or 12 songs, very good, he will say.
अनि यदि उहाँले चाहिँ मैले 10वटा 12वटा गीत बनाएँ भनेर भन्यो भने चाहिँ अति राम्रो, स्याबास।
Because those days in the meeting, about 7-8 songs were sung.
अनि कि त्यो बेलाको सभाहरूमा चाहिँ 7वटा 8वटा गीतहरू गाउने गर्दथे।
And my papa and Martin uncle and others used to stand and sing. I don't know My dad used to say we would get tired singing songs.
अनि त्यहाँबाट चाहिँ हाम्रो बाबा साथै मार्टिन अङ्कलहरू उभिएर गीत गाउनुहुन्थ्यो। मलाई लाग्छ उनीहरू चाहिँ कति गीतहरू गाउँदा थाक्नुहुन्थ्यो।
No, he told.
अनि उहाँले भन्नुहुन्थ्यो कि हामीहरू गीत गाउँदा कति थाक्थ्यौँ भनेर।
So when he composed songs,
जब उहाँले चाहिँ गीतहरू बनाउनुहुन्थ्यो, रचना गर्नुहुन्थ्यो,
and then when he would come to mommy in the morning, because at night he would do that,
अनि उहाँले चाहिँ त्यो राति रचना गर्नुहुन्थ्यो र बिहानखेरि जब आमा भएको ठाउँमा आउनुहुन्थ्यो,
and mommy would ask what happened,
अनि आमाले सोध्ने गर्नुहुन्थ्यो के भयो।
and he used to always say, Prabhu ne mujhe geet diya. अनि उसले चाहिँ जहिले पनि भन्ने गर्नुहुन्थ्यो कि प्रभुले मलाई गीत The Lord gave me a song.
दिनुभयो, परमेश्वरले मलाई गीत दिनुभयो।
Yeah. So he gave glory to the Lord.
अनि उहाँले चाहिँ परमेश्वरलाई महिमा पुर्याउनुहुन्थ्यो, परमेश्वरले मलाई गीत दिनुभयो।
The Lord gave me a song. So that should be your view also. The Lord gave me a song.
तपाईँहरूको यस्तै दर्शन हुनुपर्छ कि तपाईँले भन्नुपर्छ परमेश्वरले मलाई गीत दिनुभयो भनेर।
And that is called a new song.
अनि त्यसलाई चाहिँ भनिन्छ नयाँ गीत।
That song will be used mightily.
अनि त्यसलाई चाहिँ एकदमै शक्तिको साथमा चाहिँ हामीले त्यसलाई प्रयोग गर्छौँ।
Lives are changed by songs.
अनि गीतको द्वारा चाहिँ जीवनहरू परिवर्तन भएका छन्।
Yeah, I know one testimony.
मलाई एउटा गवाही याद छ।
My papa was singing in one place,
अनि एउटा ठाउँमा चाहिँ मेरो बाबाले गीत गाउँदै हुनुहुन्थ्यो।
and one brother, he was not a believer,
एउटा भाइ थियो जो चाहिँ विश्वासी थिएनन्।
but he used to come to only drop his wife.
अनि उसले चाहिँ आफ्नो श्रीमतीलाई त्यहाँ छोड्नको लागि आउने गर्दथ्यो।
And when he came to drop that his wife,
अनि उसको श्रीमतीलाई त्यहाँ छोड्नलाई आउनुभएको थियो।
and my papa started singing Rajaon Ka Raja, Prabhuon Ka Prabhu, that old song.
अनि मेरो बुबाले चाहिँ राजाहरूका राजा प्रभुका प्रभु भन्ने पुरा गीत गाउन सुरु गर्नुभयो।
And he started listening to that song
अनि उसले चाहिँ त्यो गीतलाई सुन्न थाले बाहिरबाट।
from outside. And he came inside.
अनि ऊ भित्र आए
And he kept listening to that song.
अनि त्यो गीतलाई चाहिँ सुनिरहेथे।
And then he heard the word of God.
अनि उसले चाहिँ परमेश्वरको वचनलाई सुने अनि ऊ परिवर्तन भए।
And he was changed. Supposing if you compose a song which has got a very odd tune,
मानिलिनुहोस् कि तपाईँ यस्तो गीत चाहिँ तपाईँले रचना गर्नुभयो जसको लय चाहिँ एकदमै नराम्रो छ,
where the tune is not at all appealing.
अनि त्यसको लय चाहिँ कुनै पनि आधारमा चाहिँ मिलेको छैन,
Rag, right? Yeah.
राग चाहिँ कुनै पनि आधारमा मिलेको छैन, कोही पनि त्यहाँभित्र आउँदैन।
So nobody will come inside. Yeah, so we must compose such songs that people should come inside.
हामीले यस्तो प्रकारको गीतहरू चाहिँ बनाउनु पर्छ जुन गीतद्वारा चाहिँ मानिसहरू भित्र आउन सकोस्।
So try to make simple tune, but it should have a heavenly tune.
अनि त्यहाँनिर तपाईँले चाहिँ एकदमै साधारण लयमा अथवा रागमा तपाईँले गीत बनाउनुहोस्, तर ताकि त्यो चाहिँ स्वर्गीय लय अथवा रागको होस्।
So beloved, the Lord changes our whole life.
अनि परमेश्वर प्रिय हो, परमेश्वर हाम्रो सम्पूर्ण जीवन परिवर्तन गर्नुहुन्छ।
So His death has brought a new way for us.
अनि उहाँको मृत्युद्वारा चाहिँ हामीलाई एउटा नयाँ मार्ग अथवा बाटो दिनुभएको छ।
It is already 6 o'clock now.
अब हामीसँग यो छ बजिसकेको छ।
And the next one is by the death of our Lord Jesus Christ.
अनि अर्को कुरो चाहिँ येशू ख्रीष्टको मृत्युद्वारा
1 Peter chapter 3 verse 18.
पहिलो पत्रुस 3 अध्यायको 18 पद,
1 Peter chapter 3 verse 18.
पहिलो पत्रुस 3 अध्याय 18।
What has the death of our Lord Jesus Christ done for us?
अनि हाम्रो प्रभु येशू ख्रीष्टको मृत्युद्वारा चाहिँ के गर्नुभएको छ त?
Yeah, read, brother, in Nepali. 1 Peter 3:18.
किनकि पहिलो पत्रुस 3:18, किनकि हामीलाई परमेश्वर कहाँ पुर्याउनलाई ख्रीष्टले पनि धर्मी जनले अधर्मीहरूका निम्ति पापहरूका लागि एकपल्ट दुःख भोग्नुभयो र शरीरमा मरिनुभयो, तर आत्माद्वारा जीवित पारिनुभयो।
What was the first line?
किनकि हामीलाई परमेश्वर कहाँ पुर्याउनलाई,
To bring us to God.
हामीलाई परमेश्वर कहाँ पुर्याउनको लागि,
So the death of Jesus Christ has brought us to God.
यस कारणले गर्दा प्रभु येशू ख्रीष्टको मृत्युले चाहिँ हामीलाई परमेश्वर कहाँ ल्याउनु भएको छ।
Sin had separated us from God.
पापले चाहिँ परमेश्वरबाट हामीलाई अलग गरिएको थियो,
But our Lord Jesus Christ went on the cross
तर हाम्रो प्रभु येशू ख्रीष्ट क्रुसमा जानुभयो
and the sin was dealt upon him.
अनि त्यो सम्पूर्ण पापहरू चाहिँ उहाँमाथि लादिएको थियो।
And because we believed on that sacrifice,
अनि त्यो बलिदानमा चाहिँ हामीले विश्वास गरेकोले गर्दा
and when we said, Lord, I am a sinner, save me,
अनि हामीले चाहिँ भन्यौँ, प्रभु म पापी छु, मलाई बचाउनुहोस्।
the Lord removes sin from us.
अनि परमेश्वरले पापलाई चाहिँ हामीबाट चाहिँ निकालिदिनु भयो।
That sin is taken away, beloved.
हाम्रो त्यो पापलाई चाहिँ उहाँले एकदमै दूर गराइदिनु भयो।
We must believe this fact.
यो सत्यलाई हामीले विश्वास गर्नुपर्छ।
When our Lord Jesus says, I will forgive your sins, He says, I will remember them no more.
अनि उहाँले जब प्रभु येशू ख्रीष्टले जब चाहिँ म तेरो पापलाई चाहिँ क्षमा गर्छु भनेर भन्नुहुन्छ, उहाँले चाहिँ त्यो पापलाई कहिले पनि सम्झना गर्नुहुन्न।
In Isaiah 43:25, I will remember them no more, He says.
यशैया 43 अध्यायको 25 पदमा भन्नुभएको छ, त्यसलाई म अब कहिले पनि सम्झने छैन।
So, beloved, that's why our Lord removes that sin from us.
त्यसै कारणले प्रिय हो, त्यो पापलाई चाहिँ परमेश्वरले हामीबाट चाहिँ एकदमै निकालिदिनुहुन्छ।
And because that happens, we are able to come now to God.
त्यसै कारणले यस्तो भएको कारणले गर्दा नै हामी परमेश्वर कहाँ आउन सक्छौँ।
There was a boy, and while he was playing with his gun, a small toy gun, and by playing that he killed one hen.
त्यहाँनिर एउटा केटो थियो,
अनि उसले चाहिँ एउटा खेलौनाको बन्दुक खेलिरहेको थियो। त्यो खेल्दै गर्दाखेरि चाहिँ उसले कुखुरो मारी पठायो।
अनि ऊ चाहिँ एकदमै डरायो, अब आमाले मलाई के भन्ने हो।
And he was very much afraid that now what mommy will say. And so he wrote on his slate,
अनि उसले एउटा कागजमा लेखे, स्लेटमा लेखे,
"Mommy, I have done this.
आमा मैले यस्तो गरेँ,
But if you are forgiving me, then wipe off this slate."
यदि तपाईँले चाहिँ मलाई क्षमा गरिदिनुहुन्छ भने चाहिँ यो स्लेटमा लेखेकोलाई चाहिँ पुछिदिनुहोस्।
And mother saw that slate,
अनि आमाले त्यो स्लेटमा हेर्नुभयो,
and because of her love, she wiped off that slate.
अनि एकदमै प्रेमको कारणले गर्दा त्यो पाटीलाई चाहिँ उहाँले मेटिदिनु भयो।
That is the way the Lord does for us also.
परमेश्वरले पनि हामीलाई यस्तै गरिकन गर्नुहुन्छ।
When we come and confess our sins, humbling ourselves, He wipes away whatever sins we have committed.
अनि हामी जब उहाँको अगाडि एकदमै नम्रताको साथमा हाम्रो पापलाई मानिलिन्छौँ, उहाँले हाम्रो पापलाई चाहिँ पूर्ण रूपमा मेटाइदिनुहुन्छ।
So his death has brought us to God.
अनि यस कारणले गर्दा उहाँको मृत्युद्वारा चाहिँ हामीलाई परमेश्वर कहाँ पुर्याउनु भयो।
So quickly we will again see the fourth one.
हामी एकदमै छिटोसँगले चाहिँ चौथो कुरालाई पनि हामी हेर्नेछौँ, रोमी 5 अध्यायको 10 पदलाई।
Romans chapter 5 and verse 10. Chapter 5 verse 10. Yeah, this is also very important.
किनकि शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने मिलाप भएपछि त झन् व्रत गरी उहाँको जीवनद्वारा हामी बचाइनेछौँ।
Yes. By his death, he has reconciled us to God.
उहाँको मृत्युद्वारा चाहिँ हामीलाई परमेश्वरसँग मिलाप गराउनु भयो।
So his death has brought end to the law.
उहाँको मृत्युद्वारा चाहिँ व्यवस्थालाई चाहिँ अन्त्य गर्नुभयो।
His death brought new way for us.
अनि उहाँको मृत्युद्वारा चाहिँ हाम्रो निम्ति नयाँ मार्ग ल्याउनु भयो।
His death brought us to God.
उहाँको मृत्युद्वारा हामीलाई परमेश्वर कहाँ पुर्याउनु भयो।
And his death has reconciled again to us to God.
अनि उहाँको मृत्युद्वारा चाहिँ फेरि पनि हामीलाई उहाँसँग मिलाप गराउनु भयो।
In other words, he has made peace with God.
अनि अर्को शब्दमा भन्नुपर्दा चाहिँ परमेश्वरसँग चाहिँ हामीलाई शान्तिमा बसाउनु भयो।
In that same chapter, verse 2, we find that
अनि त्यही अध्यायको चाहिँ 2 पदमा हामी देख्न सक्छौँ।
because of his death, now we have peace with God.
अनि उहाँको मृत्युद्वारा चाहिँ अब हामीलाई चाहिँ शान्ति छ।
Yes.
उहाँद्वारा विश्वासको कारणले हामीले यस अनुग्रहभित्र प्रवेश पाएका छौँ। यही अनुग्रहभित्र हामी खडा छौँ र परमेश्वरको महिमाको आशामा आनन्द मनाउँछौँ।
Yeah, so what I understand in this is when we are reconciled means we were not sons, but now he makes us his sons and daughters.
अनि यसद्वारा चाहिँ म के बुझ्न चाहन्छु उहाँसँग मिलाप गराएको कुराले चाहिँ भन्दाखेरि हामी चाहिँ उहाँको पुत्र अथवा पुत्री, उहाँको छोराछोरी हामी थिएनौँ, तर उहाँसँगको मिलापद्वारा चाहिँ उहाँको छोराछोरी हामी भएका छौँ।
Because of the death of our Lord Jesus Christ, we are made sons and daughters of God.
अनि हाम्रो प्रभु येशू ख्रीष्टको मृत्युद्वारा चाहिँ तपाईँ र मलाई चाहिँ उहाँको छोराछोरी बनाउनु भयो।
That is the great work which his death has done.
यो चाहिँ परमेश्वरको मृत्युद्वारा गर्नुभएको एकदमै महान कार्य हो।
In the Old Testament also we have an example.
हामी पुरानो नियममा पनि हाम्रो निम्ति एउटा उदाहरण छ।
It's a very, very wonderful stepwise process, but we don't have time to see that.
त्यो एउटा अद्भुत प्रकारको एउटा कदमकै कदम अथवा क्रमसँगको एउटा उदाहरण छ, त्यो कुरा हामीसँग समय छैन।
In the life of Joseph,
युसुफको जीवनीमा
in Genesis 41
यस उत्पत्तिको किताब 41 अध्याय 42 पद,
and verse 42, that king is taking his ring and putting on the finger of Joseph.
राजाले चाहिँ उसको औँठी निकालेर चाहिँ युसुफको चाहिँ औँलामा लगाइदिए।
And in the New Testament also we have that same example.
अनि नयाँ नियममा पनि हामीलाई त्यस्तै उदाहरण छ।
Where do we find that?
त्यो हामी कहाँ पाउन सक्छौँ?
Yeah, prodigal son.
उडाउ पुत्रको विषयमा।
Yeah. That in Luke chapter 15 verse 22, father put the ring on the finger of the son.
अनि लुका किताब 15 अध्यायको 22 पदमा पिताले चाहिँ आफ्नो औँठी निकालेर चाहिँ पुत्रलाई लगाइदिए।
Once again giving back that sonship, that responsibility of becoming the son.
फेरि एकपल्ट त्यो पुत्रको अधिकारलाई चाहिँ परमेश्वरले फेरि पिताले चाहिँ दिइरहेका छन्।
So beloved, that's why we must have newness of life.
त्यसै कारणले प्रिय हो, हामीसँग चाहिँ नयाँ जीवनको नयाँपना हुनुपर्दछ।
Because the death of Jesus Christ has done all These things.
किनकि येशू ख्रीष्टको मृत्युद्वारा नै यो सबै कुरा गरिएको छ।
And Paul says that we are baptized, we are brought into his death.
यसै कारणले पावलले भन्दछ, हामीले चाहिँ बप्तिस्मा भएको छ, उहाँको मृत्युमा चाहिँ हामीलाई लिएको छ।
Now fifthly, one more important thing.
अनि अर्को एकदमै मुख्य कुरा जुन चाहिँ पाँचौँ हो, हिब्रूको किताब 5 अध्याय 15 पद, हिब्रू 9 अध्यायको 15 पद।
Hebrews chapter 9 and verse 15. Hebrews 9:15. And for this cause he is the mediator of the New Testament, that by means of death, for the redemption of the transgressions that were under the first testament, they which are called might receive the promise of eternal inheritance.
अनि यही कारणले उहाँ नयाँ बाचाका मध्यस्थ हुनुहुन्छ कि पहिलो बाचा गरिएका अपराधहरूका छुटकाराका निम्ति भएको मृत्युद्वारा ती बोलाएकाहरूले अनन्त हकको प्रतिज्ञा पाउन्।
Yes, eternal inheritance.
अनि यो अनन्तको प्रतिज्ञा,
By his death we have received eternal inheritance.
अनि यो उहाँको मृत्युद्वारा चाहिँ हामीलाई अनन्तको हकको प्रतिज्ञा अथवा अनन्तको हकवाला बनाउनु भएको छ।
Yeah. The Lord gave inheritance to the children of Israel.
परमेश्वरले चाहिँ इजरायलका जनहरूलाई, इजरायलका मानिसहरूलाई चाहिँ हक दिनुभएको थियो।
In Deuteronomy chapter 4, verse 20, we find that Israel became inheritance of God.
अनि यहाँनिर व्यवस्था किताब 4 अध्यायको 20 पदमा भनिएको छ, इजरायल चाहिँ परमेश्वरले दिनुभएको बाचा,
No. Israel became inheritance of God.
अनि इजरायल चाहिँ परमेश्वरको हकको
You read that verse?
उहाँको पैतृक सम्पत्ति रूपी प्रजाहरूका निम्ति।
Yes. Yeah. So the children of Israel became the property of God.
इजरायलका जनहरू चाहिँ उहाँको सम्पत्ति भए।
Yeah, we become the property of God.
हामी परमेश्वरका सम्पत्ति हौँ।
The moment we are saved, now we come under his possession.
जुन घडी हामी उहाँद्वारा बचायौँ, उहाँको समीपमा हामी आउँछौँ।
And then in verse 21, then he says that he gave to them the inheritance of the land.
अनि 21 पदमा अनि परमेश्वरले भन्नुभयो तिनीहरूलाई चाहिँ त्यो जग्गाको चाहिँ हकवाला बनाउनु भयो।
Yeah, so that's why to Abraham also the Lord had said in Genesis 13 verse 17, walk into the length and breadth of the land.
अनि यसै कारणले परमेश्वर अब्राहमलाई पनि भन्नुभयो उत्पत्ति किताब 13 अध्यायको 17 पदमा कि यो लम्बाइमा सबै तिमी हिँड,
Satra. Walk into the length and breadth of the land.
त्यो जमिन, अनि त्यो जमिनको चाहिँ चौडाइ र लम्बाइमा तिमी हिँड,
You read that verse. Anybody?
उठ, उठ, यसको लम्बाइ र यसको चौडाइमा हिँड।
Genesis 13:17. Yeah. Yes. Take the whole possession of the land.
अनि यो सबै जमिनको चाहिँ तिमी अधिकार ल्याऊ।
So, what is this land?
यो जमिन चाहिँ के हो त?
We were told in the morning also, Canaan is not heaven. It is true.
अनि आज बिहान हामीलाई पनि बताइराख्नु भएको थियो कि कनान चाहिँ स्वर्गीय होइन, यो सत्य हो।
But Canaan is our Lord Jesus Christ. That land is our Lord Jesus Christ.
त्यो कनान चाहिँ हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यो जमिन, त्यो ठाउँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
That's why in Ephesians chapter 1 verse 3,
यसै कारणले एफिसी 1 अध्यायको 3 पद
chapter 1 verse 3, we are told again and again
हामीलाई चाहिँ बार बार बताउनु भयो,
that we are blessed in Christ.
अनि हामी चाहिँ ख्रीष्टमा चाहिँ आशिषित भएका छौँ।
In Ephesians 51 times we find in Christ, in Christ, in Christ.
अनि
51 times.
एफिसीको किताबमा चाहिँ हामी 51 चोटि पाउँछौँ कि ख्रीष्टभित्र, ख्रीष्टभित्र, ख्रीष्टमा भनेर।
So all the inheritance, all the blessings which are given to us are in Christ.
अनि ती सबै पैतृक सम्पत्तिहरू र ती सबै आशिषहरू जो हामीले पाउँछौँ त्यो चाहिँ ख्रीष्टमा भएर हामी पाउँछौँ।
So all that belongs to our Lord Jesus Christ belongs to us.
अनि ती सबै कुरा जति येशू ख्रीष्टको छ, येशू ख्रीष्टको छ, ती सबै हाम्रा हुन्।
That's why our Lord Jesus calls his church as his bride.
त्यसै कारणले चाहिँ परमेश्वरले भन्नुभयो कि मण्डली चाहिँ उहाँको एउटा दुलही जस्तो हो।
Why the bride word is given?
किन चाहिँ दुलहीको शब्द दिएको छ?
There may be many, many other interpretations.
अनि त्यसको धेरै अरू अर्थहरू पनि हुन सक्छन्।
To the church he calls as a body,
परमेश्वरले चाहिँ मण्डलीलाई चाहिँ एउटा शरीर पनि भन्नुभएको छ, उहाँले एउटा भवन पनि भन्नुभएको छ, अनि उहाँले चाहिँ मण्डलीलाई चाहिँ उहाँको दुलही पनि भन्नुभयो।
he calls as a building, and he calls the church as his bride. So why is he calling the church as bride?
उहाँले चाहिँ मण्डलीलाई चाहिँ दुलही भनिकन किन भन्दै हुनुहुन्छ त?
Because he wants to share his love with his people.
किनकि उहाँले आफ्नो प्रेम चाहिँ आफ्नो प्रजाहरूसँग चाहिँ उहाँले बाँड्न चाहनुहुन्छ।
Supposing a woman, a girl marries a very rich man,
मानिलिनुहोस् कि कुनै एउटा स्त्रीले चाहिँ धेरै धनी व्यक्तिसँग विवाह गरिन्,
and he has got crores of rupees. He's got
उसँग चाहिँ एकदमै पैसाहरू छ।
Or if he has got a very, very big palace and a palatial house,
अनि उसको चाहिँ एकदमै ठुलो एउटा महल जस्तो ठुलो घर पनि छ।
he has got 20 cars.
उसँग चाहिँ 20वटा कारहरू छन्।
After she is married, now she can say, this is all mine.
जब ऊ विवाह भइसकेपछि अनि उसले भन्न सक्छिन् कि यो सबै मेरो हो भनेर, यो घर मेरो हो, यो गाडीहरू मेरो हुन्,
This house is mine. These cars are mine. All this which my husband possesses is mine.
यो सबै मेरो श्रीमानको अधिकारमा भएका कुराहरू चाहिँ मेरा हुन्।
So, beloved, because of the death of our Lord Jesus Christ, that testament was opened for us and inheritance was given.
अनि यस कारणले गर्दा प्रिय, जब येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो अनि उहाँले चाहिँ हामीलाई चाहिँ त्यो एउटा पैतृक सम्पत्तिको हक हुन चाहिँ हामीलाई दिनुभयो, किनकि उहाँ मर्नुपर्ने थियो।
Yeah, because he had to die. See, if a will has to be opened,
अनि कुनै एउटा इच्छा चाहिँ त्यहाँ प्रकट गरिनु छ भने,
no, it's a person's will, that is called testament.
इच्छा पत्र, कुनै एउटा इच्छा पत्र खोलिनु छ भने
Then that person who has written the will has to die.
अनि त्यो पत्र लेख्ने, इच्छा पत्र लेख्ने मान्छे जब मर्ने अवस्थामा छ भने अथवा ऊ मर्नुपर्छ भने, यदि ऊ मर्दैन भने
No, he has to die. If he doesn't die, that will cannot be opened.
अनि त्यो इच्छा पत्र खोलिँदैन।
But because of his death, the will is opened and it is pronounced and given to those who are owners of that will.
तर उसको मृत्युको कारणले अब त्यो इच्छा पत्र खोलियो अनि त्यो जुन चाहिँ इच्छा पत्रको चाहिँ हकदारहरू जो जो छन् उनीहरूको निम्ति खोलिन्छ र उनीहरूलाई त्यो कुरा दिइन्छ।
That is what is written here.
यसै कारण यो जो यहाँ लेखिएको छ
In Hebrews chapter 9, verse 16.
Hebrew 9 अध्यायको 16 पदमा,
For where a testament is, there must also of necessity be the death of the testator.
किनकि जहाँ इच्छा पत्र हुन्छ त्यहाँ इच्छा पत्र गर्नेको मृत्यु हुनुपर्ने आवश्यक छ।
So, beloved, because of the death of our Lord Jesus Christ, we were brought into the inheritance which God has planned for us.
अनि हे प्रिय हो, उहाँको मृत्यु, येशू ख्रीष्टको मृत्युद्वारा चाहिँ उहाँले चाहिँ प्रतिज्ञा गर्नुभएको जुन चाहिँ पैतृक सम्पत्ति, पैतृक हकको ठाउँमा चाहिँ हामीलाई ल्याउनु भएको छ।
So, are you now trying to grasp the depth of what Paul said, that we are baptized into the death of Jesus Christ?
अब के तपाईँले पावलले जुन चाहिँ भन्नुभएको छ हामी ख्रीष्टको मृत्युमा चाहिँ बप्तिस्मा लिएका छौँ भन्ने कुराको गहिराईलाई चाहिँ तपाईँले समाउन खोजिरहनु भएको छ कि छैन?
So, we are God's people, and when we say we are God's people, we must have a newness of life.
अनि हामी ख्रीष्टका जनहरू हौँ र यदि हामी परमेश्वरका जनहरू हौँ भनेदेखि हामीसँग चाहिँ त्यो जीवनको नयाँपना चाहिँ हामीसँग हुनुपर्दछ।
And that's why in the first session, when I spoke, I said, if our lives are not changed, if we are living that same old style, it means that there is something wrong with our salvation.
अनि यस कारणले गर्दा मैले मेरो पहिलो अध्यायमा तपाईँहरूलाई बताएको थिएँ कि यदि हामी परिवर्तन भएनौँ भनेदेखि चाहिँ यो मुक्तिमा चाहिँ कुनै एउटा समस्या छ, समस्या हुन सक्छ भनेर।
And that's why we must examine our lives.
त्यसै कारणले प्रिय हाम्रो जीवनलाई चाहिँ हामीले जाँच्नुपर्छ।
We have to look back and see how we were saved.
अनि हामीले पछाडि फर्केर हेर्नुपर्छ हामी कसरी बचायौँ भनिकन,
Because we are brought into the death of Jesus Christ,
किनकि हामी चाहिँ ख्रीष्टको मृत्युभित्र हामीलाई ल्याउनु भयो,
which has brought end to law for us,
जसले चाहिँ हामीलाई चाहिँ व्यवस्थाको अन्त्य गराउनु भयो,
which has brought us into a new way,
जसले चाहिँ हामीलाई चाहिँ नयाँ मार्गमा ल्याउनु भयो, जसले चाहिँ हामीलाई ख्रीष्ट परमेश्वर कहाँ ल्याउनु भयो,
which has brought us to God, which has reconciled us to God and made us sons and daughters,
जसले चाहिँ हामीलाई चाहिँ परमेश्वरसँग मिलाप गरेर उहाँको छोराछोरी बनाउनु भयो।
and which has given us the inheritance which belongs to us in God.
अनि ख्रीष्टमा भएको जुन चाहिँ हामीले पाउने जुन चाहिँ हकहरू चाहिँ उहाँले हामीलाई दिलाइदिनु भयो।
We will also see the last two quickly, because maybe the family prayer will have short.
अनि अर्को दुईटा कुरा पनि हामी अन्त्यमा छिटो गरिकन हेर्नेछौँ, किनकि हामी हुनसक्छ फ्यामिली प्रेयरमा चाहिँ छोटो हेर्नेछौँ।
Yeah, brother also was advising me the same thing.
हाम्रो दाजुले पनि मलाई यही कुरा बताउँदै हुनुहुन्थ्यो,
Don't worry, family prayer will be very short.
चिन्ता नलिनुहोस्, फ्यामिली प्रेयर चाहिँ एकदमै छोटो हुनेछ।
Sixthly, Hebrews chapter 2
छैटौँ कुरा, Hebrew 2 अध्याय
and verse 14 and 15.
14 र 15 पद,
Yeah, what has the death of Jesus Christ done for us?
प्रभु येशू ख्रीष्टको मृत्युद्वारा चाहिँ हाम्रो निम्ति के गर्नुभयो त?
Yes. Verse 14 and 15.
यसकारण छोराछोरीहरू मासु र रगतका भागीदार भएको हुनाले उहाँ आफै पनि उसरी नै ती कुराहरूकै भागी हुनुभयो, मृत्युद्वारा मृत्युको सामर्थ्य भएकालाई अर्थात् शैतानलाई नष्ट गर्नलाई, साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई।
Hebrews. Yeah. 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 Yes. Through death, he might destroy him that had the power of death.
अनि मृत्युकै कारणले गर्दा त्यो मृत्युको सामर्थ्यलाई चाहिँ उहाँले नाश गर्नुभयो।
So our Lord, because of his death, has destroyed death for us.
हाम्रो प्रभुले उहाँको मृत्युको कारणले गर्दा त्यो मृत्युको शक्तिलाई चाहिँ नाश गर्नुभयो।
Now there is no more death for us.
As I told you in the first thing, that because of his death, he brought end to the law.
अनि जसरी मैले तपाईँलाई सुरुमा बताएको थिएँ कि उहाँको मृत्युको कारणले चाहिँ हामीलाई चाहिँ उहाँभित्र ल्याउनु भयो।
Even when the children of Israel were in Egypt,
जब इजरायलीहरू पनि इजिप्टमा थिए,
and because the lamb was slain,
जब तिनीहरूले चाहिँ एउटा पाठोलाई चाहिँ काटे,
and the blood was put on the door,
अनि त्यो रगतलाई चाहिँ ढोकामा लगाइयो त्यो तीनवटा कुनामा,
on the three sides, and the death passed over them.
अनि त्यो मृत्यु चाहिँ त्यहाँबाट भएर गए,
Because already death had occurred in that house.
किनकि त्यहाँनिर चाहिँ मृत्यु पहिले नै भइसकेको थियो।
The lamb had taken that death.
अनि त्यो पाठोले चाहिँ मृत्युलाई अघि नै लिइसकेको थियो।
And that's why now for them there was no more death, there was no more condemnation.
त्यसै कारणले गर्दा तिनीहरूको निम्ति चाहिँ अर्को मृत्यु थिएन अथवा तिनीहरूलाई कुनै अर्को सजाय थिएन, दण्ड थिएन।
So beloved, because we have believed on the Lord Jesus Christ and his death, his sacrifice, we have passed from death to life.
अनि यस कारणले गर्दा प्रिय, जब हामीले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ र उहाँको मृत्युमाथि हामीले विश्वास गरेको कारणले गर्दा चाहिँ हामीबाट भएकोले चाहिँ मृत्यु पहिले नै गइसकेको छ।
According to 2 Timothy chapter 1 verse 10, he has abolished death for us and brought immortality.
अनि पहिलो तिमोथीको किताब एक अध्याय, दोस्रो तिमोथीको किताब एक अध्यायको 10 पद अनुसार, तर यो अनुग्रह अहिले हाम्रो मुक्तिदाता येशू ख्रीष्टको आगमनद्वारा प्रकट भएको छ, जसले मृत्युलाई हटाइदिनु भएको छ अनि सुसमाचारद्वारा जीवन र अमरतालाई ज्योतिमा ल्याउनु भएको छ।
दोस्रो Timothy, 2 Timothy chapter 1 verse 10. Yes. So, his death has removed death from us.
अनि यो मृत्युद्वारा चाहिँ हामीबाट त्यो मृत्युलाई हटाइदिनु भएको छ।
Even he has taken away the fear of death from us.
अनि उहाँले चाहिँ हाम्रो मृत्युको डरलाई पनि हटाइदिनु भएको छ।
God's people, when the death comes near them, they are not afraid.
अनि परमेश्वरका जनहरू जब मृत्यु उनीहरूको नजिकमा आउँछन्, उनीहरू कहिले डराउँदैनन्।
Yeah, they are ready to embrace death. They say, I am going to go to meet my Lord.
अनि तिनीहरू चाहिँ त्यो मृत्युलाई चाहिँ एकदम अँगाल्नलाई तयार हुन्छन् र उनीहरू भन्छन्, हाम्रो परमेश्वरलाई भेट्न जाँदैछु।
But those who are not saved, those who do not have the assurance of salvation, death is a fear for them.
अनि तिनीहरू जो बाँचेका छैनन्, तिनीहरूको निम्ति चाहिँ त्यो मृत्यु चाहिँ एकदमै भयङ्कर डरलाग्दो हुन्छ।
So beloved, the death of Jesus Christ has removed death from us.
अनि यसै कारणले प्रिय, येशू ख्रीष्टको मृत्युद्वारा चाहिँ हामीबाट मृत्युलाई चाहिँ हटाइदिनु भयो।
And lastly, Colossians 1:22.
अन्त्यमा कलस्सीको किताब 1 अध्यायको 20 पद, 22 पद,
Colossians, because of his death, he has made us blameless.
अनि उहाँको मृत्युद्वारा चाहिँ हामीलाई चाहिँ निष्कलङ्क बनाउनु भएको छ, निर्दोष पार्नु भएको छ।
Yeah, read, brother. Colossians 1:22.
तर अब मृत्युद्वारा आफ्नो मासुको शरीरमा उहाँले तिमीहरूको मिलाप गराउनु भएको छ, तिमीहरूलाई आफ्ना सामु पवित्र, निष्कलङ्क र निर्दोष उपस्थित गराउनका निम्ति।
Amen. One day we are going to be presented before God.
एक दिन हामी पनि परमेश्वरको अगाडि उपस्थित गराइन्छौँ।
At that time, our Lord Jesus Christ will say, because they accepted, they believed on my sacrifice, now there is no blame on them.
अनि त्यतिखेर हाम्रो येशू ख्रीष्ट आउनुहुनेछ र उहाँले भन्नुहुनेछ, तिमीले चाहिँ त्यो मलाई ग्रहण गरेको कारणले गर्दा, तिमीले चाहिँ मलाई विश्वास गरेको कारणले गर्दा तिमी
Please, people, our Lord Jesus Christ before the Father,
परमेश्वर पिताको अगाडि हाम्रो येशू ख्रीष्टले भन्नुहुनेछ,
He will accept us.
उहाँले चाहिँ हामीलाई चाहिँ ग्रहण गर्नुहुनेछ।
And He will say, they are my blameless people
अनि उहाँले भन्नुहुनेछ, यिनीहरू चाहिँ मेरा निर्दोष जनहरू हुन्,
because they believed on my death.
अनि किनकि यिनीहरूले चाहिँ मेरो मृत्युमाथि विश्वास गरे।
So the death of Jesus Christ has made us blameless people.
यसै कारणले येशू ख्रीष्टको मृत्युद्वारा चाहिँ हामीलाई निर्दोष जनहरू बनाउनु भयो।
So if God be for us, who can be against us?
यस कारणले गर्दा यदि परमेश्वर हाम्रो समक्षमा, हाम्रो सामु हुनुहुन्छ भने हाम्रो एगेन्स्टमा को हुन सक्छ र?
So, beloved, that's why Paul with much burden said, do you not know that we are baptized into the death of Jesus Christ?
यसै कारणले पावलले ठुलो बोझको साथमा भन्नुहुन्छ, के तिमीहरूलाई थाहा छैन कि तिमीहरू चाहिँ येशू ख्रीष्टको बप्तिस्मामा मरेका छौ?
Then secondly, he says about burial.
अनि दोस्रो कुरो चाहिँ उहाँले चाहिँ गाडिने कुरा गर्नुभएको छ।
We are baptized into his burial.
अनि उहाँको चाहिँ जुन चाहिँ गडाइमा चाहिँ हामी चाहिँ,
Yes, burial speaks about separation.
अनि त्यो गाडिने कुराले चाहिँ हामीलाई अलग गर्ने कुरा बताउँदछ।
Yeah, everything of the world is separated from us, as when we bury somebody, it is gone forever.
अनि सबै कुरा चाहिँ जब कसैलाई हामी गाड्छौँ, त्यो चाहिँ सदाको निम्ति हामीले चाहिँ त्योबाट चाहिँ हामी अलग हुन्छौँ, त्यसलाई चाहिँ सदाको लागि हामी त्याग्छौँ।
So burial speaks of our separation life.
अनि यो गाडिनेको कुराले चाहिँ हामीलाई एकदम अलगिएको जीवन बताउँदछ।
And third is resurrection. We are baptized into the resurrection of Jesus Christ.
अनि त्यहाँबाट चाहिँ अर्को कुरा चाहिँ बौरी उठाइ र उहाँको येशू ख्रीष्टको बौरी उठाइमा चाहिँ हामी बप्तिस्मा लिएका छौँ।
Yeah, about resurrection also there are 7 things.
अनि बौरी उठाइको विषयमा चाहिँ त्यहाँ 7वटा कुराहरू छन्।
Yeah, well, the Lord has, He was resurrected, and because of the resurrection, what effects have come upon us.
अनि उहाँ हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको छ र उहाँको बौरी उठाइबाट चाहिँ हामीले कस्तो खालको प्रभाव पाएका छौँ।
May the Lord bless us and help us to walk in newness of life.
अनि प्रभुले हामीलाई आशिष दिएका हुन् र हामीलाई यो नयाँपनमा हिँड्नका लागि उहाँले सहायता गरेका हुन्।
These are important principles of the Word of God.
अनि यो परमेश्वरको वचनको चाहिँ हामीले लिनुपर्ने एकदमै अद्भुत कुराहरू हुन्।
And if you will remember this and try to keep in your heart, your foundation will be very strong.
यदि तपाईँले यसलाई चाहिँ याद गरेर आफ्नो हृदयमा राख्नुभयो भनेदेखि तपाईँको जग चाहिँ एकदमै दह्रो हुनेछन्।
So try to remember and try to go through it again.
अनि तपाईँले यसलाई याद गर्ने कोसिस गर्नुहोस् र यसलाई अझै तपाईँले अझै हेर्ने प्रयास गर्नुहोस्।
What has the death of Jesus Christ done for me?
प्रभु परमेश्वर ख्रीष्टको मृत्युद्वारा चाहिँ हामीलाई चाहिँ के गर्नुभएको छ?
He has brought end to the law.
उहाँले चाहिँ हामीलाई चाहिँ हाम्रो व्यवस्थालाई चाहिँ अन्त्य गरिदिनु भयो।
He has given us a new way.
उहाँले चाहिँ हामीलाई नयाँ मार्ग दिनुभयो।
He has brought us nigh unto God.
अनि उहाँले हामीलाई परमेश्वरको नजिकमा ल्याउनु भयो।
He has made us sons and daughters, reconciled us with God.
उहाँले हामीलाई छोराछोरी बनाउनु भयो र परमेश्वरसँग मिलाप गराउनु भयो।
He has given us inheritance.
अनि उहाँले चाहिँ हामीलाई पैतृक सम्पत्ति दिनुभयो।
He has destroyed death for us.
अनि उहाँले चाहिँ हाम्रो निम्ति मृत्युलाई चाहिँ नाश गर्नुभयो।
And He has made us blameless people.
अनि उहाँले हामीलाई चाहिँ निर्दोष जन बनाउनु भयो।
Shall we pray?
हामी प्रार्थना गर्नेछौँ।
प्रेमी स्वर्गीय पिता, हम बहुत आभारी हैं तेरे पवित्र वचन के लिए,